सत्यता पछ्याउने व्यक्ति हुने? उत्तर नदिनु, मलाई उत्तर चाहिएन। धर्म पछ्याउने व्यक्ति हुने कि सत्यता पछ्याउने व्यक्ति हुने? धर्म पछ्याउने व्यक्ति हुनु हो भनेदेखि चाहिँ एउटा प्रतिमालाई हेऱ्यो भने पुग्छ। मैले मेरो काकालाई एक दिन सोधेँ, काका यो तिनवटा ढुङ्गा हामीलाई किन चाहिएको बिना बिच्चामा? मर्दा पनि चाहियो, बिहा गर्दा पनि चाहियो, जन्मिँदा पनि चाहियो, चाहियो त यो तिनवटा ढुङ्गा त चाहिँदैन हामीलाई भन्दा मेरो काकाले यसो भन्थ्यो, ए भतिज, म क्रिस्चियन भएर मेरो घरको चुल्हा उकाउनुको लागि मैले त्यसो भनेको। क्रिस्चियन भएको थिएँ नि त म। मेरो घरमा चुल्हा थियो तिनवटा राईहरूको, त्यो त हाम्रो त फेरि एकदमै चाहिने कुरा त्यो त। मेरो काकाले के भन्यो भन्दा, यो त हाम्रो बाबुबाजेले गरिल्याएको हो नि भतिज, अनि अर्थ न वर्थ यसरी गर्नु त हुँदैन नि त हौ भनेर मैले कोसिस गर्दाखेरि उहाँले भन्थ्यो, बाबुबाजेले जे गर्यो त्यो रीतिलाई चाहिँ पछ्याइराख्नुपर्छ, त्यो रीतिलाई बचाइराख्नुपर्छ नि हौ हामीले भतिज भन्यो। मेरो सोच त्यहाँसम्म पुगेन, त्यहाँदेखि उता म चाहिँ सोच्न थालेँ। आज धेरै चर्चमा चाहिँ मेरो बाउ पनि चर्च जान्थ्यो, मेरो आमा पनि चर्च जान्थ्यो, अनि म पनि गएको भन्ने प्रकारको निष्कर्षमा हाम्रो पुस्ता खडा हुँदैछ, खडा हुँदैछ। तर त्यतिको लागि हो भने चाहिँ त्यसलाई धर्म पछ्याएको भन्छ। तर सत्यता पछ्याउने मान्छे चाहिँ हम्मर, गैँती, झ्याम्पल, फरुवा लिएर खाल्टो खनेको जस्तो मान्छे हो त्यो। खोजेको खोजेकै, जबसम्म हामीले खोजेको कुरा भेटाउँदैन त्यसलाई खनिराख्नुपर्छ, खनिराख्नुपर्छ। एउटा घर बनाउँदाखेरि त इन्जिनियरले माटो सोइल टेस्ट गर्छ। पुल बनाउँदाखेरि सबभन्दा पहिला सोइलिङ टेस्टहरू हुन्छ, सोइल टेस्ट। जबसम्म अब जग बसाउनु सकिन्छ भनेर त्यो सोइल टेस्ट गर्ने इन्जिनियरहरूले या त्यसको के प्रविधिहरूले प्रमाणित गर्दैन, खनेको खनेकै, खनेको खनेकै। तब 3 महिना, 6 महिना, 1 वर्ष, 1.5 वर्षसम्म पनि माटो खनिबस्दो रहेछ। किनभने हाम्रो गाउँमा देखेको नि त मैले पुल बनाउनुभन्दा अगाडि सब सामान थुपारिसक्यो, पुल बनिँदैन। एउटा बर्खा नाग्यो, अर्को बर्खा नाग्यो, हुँदैन। मैले सम्झेँ, ए, यो सबै आँखामा छारो हाल्ने काम मात्र रहेछ। तर पछि कुरा बुझ्दा सोइल टेस्टमा जबसम्म ओके भएन, सुरु नै भएन। हाम्रो विश्वासको जीवनमा पनि धेरैचोटि हामीले टेस्ट गर्नुपर्छ। जबसम्म परमेश्वरको वचनको गहिराइमा गएर टेस्ट गरिँदैन, तबसम्म हामी चाहिँ कस्तो हुन्छौँ अरे, बाइबलले पनि भन्छ, हुरी तुफानले अल्टाइ पल्टाइ गरेको जस्तो हामी हुनु हुँदैन। आज धेरैजना विश्वासी त्यस्तो छ। सरी, म माफी चाहन्छु तपाईँलाई, मैले त्यसरी त्यस्तो हुनुहुन्छ भनेर भन्नु आएको होइन, तर हामी एउटा उदाहरण बनाऔँ। मैले मेरै चर्चमा भएका केही केही भाइ बहिनीहरूलाई मैले रिसर्च गरेँ, अनि मैले सोधेँ, ल तिमीले भन्नु त, तिमी, तपाईँलाई भनेको होइन ल, उदाहरण मात्रै, तिमीले भन त तिमी किन क्रिस्चियन भएको भन्दाखेरि अलिकति यङ नै भइसकेको मान्छे, जो मण्डलीको सचिव पनि भइसकेको मान्छे, के भन्न थाहा छ? ए, हाँस, भन न तिमी किन क्रिस्चियनमा आएको? अनि म त जन्मै क्रिस्चियन भएको भन्छ। जन्मै क्रिस्चियन भएको मान्छे चर्चमा आउनुपर्छ, आउँछ, ठिक छ, तर त्यति मात्रै हो, बुझाइको सीमा त्यति मात्रै हो। यद्यपि ऊ चर्चको सचिव भइसकेको छ, कतै हाम्रो पनि अवस्था त्यस्तो छ कि छैन? यो हुनुको पछाडि एउटै मात्रै कारण हो, हामीले परमेश्वरको वचनमा लगानी नगरेको कारणले। भन्न सकोस्, मैले येशू ख्रीष्टमा विश्वास गर्नुको कारण चाहिँ नम्बर 1 चाहिँ येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ, मुक्तिको दाता हुनुहुन्छ, पाप क्षमा गर्ने हुनुहुन्छ, अनि म चाहिँ पापी नै हो र मैले पापबाट क्षमा पाउनुपर्छ, म अनन्तको राज्यमा पनि पुग्नुपर्छ। त्यसको लागि येशू ख्रीष्ट चाहिँ माध्यम र बाटो हुनुहुन्छ भन्ने कुराको प्रमाण दियोस्। जोग्राफिकल हिसाबले प्रमाण दियोस्, हिस्ट्रिकल हिसाबले पनि प्रमाण दियोस्, साइन्टिफिकल हिसाबले पनि प्रमाण दियोस्, बायोलोजिकल हिसाबले पनि प्रमाण दियोस् कि साँच्चै येशू ख्रीष्ट सत्य हुनुहुन्छ। यो संसारमा त थुप्रै छ त ईश्वरहरू, अचम्म अचम्म छ त। एउटै गलामा कति कतिवटा भएको छ त, एउटै कुममा कतिवटा भएको छ त, छ नि, छैन र छ त, अचम्म र अद्भुतको कुरा छ नि। तर तीमध्येमा डिफरेन्ट हामीमा के छ भन्ने कुरा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ नि, तपाईँ र मैले चर्चमा गएर मात्रै प्रमाण काफी हुँदैन। अब देश र समाजको माग र डिमान्ड छ। अब हामी चाहिँ केमा भन्नुहोस् त, अब हामी चाहिँ एउटा तर्कसङ्गत हिसाबले पनि हाम्रो विश्वास चाहिँ 100% हो भन्ने कुराको बुझाइमा पुग्नुपर्छ। हालेलुया। हजुर, हालेलुया। त्यस कारणले मैले थुप्रैजनालाई भनेको छु, मेरो चर्चमा पनि मैले भनेको छु, हामी परमेश्वरको वचनमा लगानी गरौँ। म आफै पनि अहिलेसम्म लगानी गर्दैछु, 30 वर्ष भएको छ।
अघि बिहान मात्रै पास्टर प्रदीप र मेरो अलिकति बात भयो, डिस्टर्ब भयो फोनले। उहाँले पनि भन्दै थियो, अहिले भर्खर भर्खर चाहिँ मलाई पनि कता कता सेवकाई गरे गरे जस्तो लाग्दैछ। उहाँलाई पनि त्यस्तै लाग्दो रहेछ, मलाई पनि त्यस्तै लाग्दैछ। 30 वर्ष भयो विश्वास गरेको, अब भर्खर चाहिँ अलिकति कुरा बुझे जस्तो लाग्दैछ मलाई। क पुडी क जस्तो भर्खर देख्दैछु म बाइबललाई, खरा जस्तो ख देख्दैछु, घर जस्तो घ देख्दैछु, निङ्गुरे न जस्तो देख्दैछु, बल्ल चिन्दैछु बाइबलको अक्षरहरू। तर पनि प्रियहरू, आउँदो समाज र वर्तमानको समाजको विज्ञ मानिसहरूको अगाडि तपाईँ र मैले हाम्रो बुझाइमा पनि, व्यवहारमा पनि, जिआइमा पनि, सबै कुरामा परमप्रभु परमेश्वरको वचन चाहिँ सत्य हो भन्ने कुरा चाहिँ प्रमाणित गर्नै पर्छ। हालेलुया! सबैले भन्नुहोस् हालेलुया। त्यस कारणले हबक्कुक 2 अध्यायको 14 पदले भन्छ, जसरी समुद्र पानीले भरिएको हुन्छ त्यसरी नै परमप्रभु परमेश्वरको महिमाको ज्ञानले मण्डलीहरू भरेको हुनुपर्छ। यो मूल मुद्दा हो, यो हाम्रो बाइबल धाराको मूल मुद्दा हो। बाइबल धारा रिभाइभल मिटिङ होइन। बाइबल धारा फेरि pure and pure theological class पनि होइन फेरि। तर बाइबल धारा चाहिँ वचनको अभियान हो। परमेश्वरको वचन भनेको चाहिँ येशू हुनुहुन्छ, त्यो चाहिँ जग हो। जबसम्म हाम्रो विश्वास, हाम्रो बुझाइ परमेश्वरको वचनमा जगमा हुँदैन, तबसम्म हामी परमेश्वरमा अझै नजदिक हुन सक्दैनौँ। यस कारणले प्रियहरू, मैले उदाहरण दिएँ तपाईँलाई। मोसाले परमेश्वरको कुरा सुन्यो। कहाँ सुन्यो भन्नुहोस् त? उजाड स्थानमा सुन्यो नि। उसले रीतिविधि, धर्म, संस्कृति, राजनीति त उसले 40 वर्षसम्म मिश्रको राजघरानामा सिकेकै हो। उसलाई थाहा हुँदै थियो म चाहिँ को होइन, मिश्री होइन, म एउटा योजनाबद्ध तरिकाले मिश्रको राजघरानामा म हुर्केको भन्ने कुरो उसले बुझ्दै थियो। तर जति पनि मिश्रीहरूले दासत्वमा पारेर उसकै सन्तान इजरायलीहरूलाई, यहुदीहरूलाई चाहिँ क्रूर व्यवहार, पशुको व्यवहार गरेको उसलाई भित्रबाट सहन भएन। कारण ऊभित्र डिएनए कसको थियो? परमेश्वरको डिएनए थियो। तर उसले त्यो बुझाइले आफ्नो जातिहरूलाई बचाउन, उन्मुक्ति दिलाउनको निम्ति नि उसको प्रयास पहिलो नम्बरमै फेल भयो, असफल भयो। जब ऊ 40 वर्ष फेरि उजाड स्थानमा गयो, त्यहाँ उसले के कुरो सिक्यो भन्नुहोस् त? परमेश्वरको कुरा सुन्नु सिक्यो उसले। अनि जब झाडीबाट एउटा कुरा देख्यो भन्छ, अर्को कुरा सुन्यो भन्छ, अनि देखेको कुरा चाहिँ आगो थियो, अनि त्यसले आफूसित आकर्षित गर्यो। धेरैचोटि अभिषेक तपाईँको निम्ति आगो हो, पथरा हो, बर्निङ बुस हो। तर तपाईँ त्यो आगोको झ्याङभित्र पुगेपछि सुन्ने अभ्यास गर्नुपर्छ। हालेलुया। सुन्ने अभ्यास गरेन भनेदेखि चाहिँ नि बर्निङ बुसमा गएर पनि केही हुनेवाला छैन। मोसाले सुने पछाडि उसले पहिलो नम्बरमै आज्ञा सुन्यो, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने यो भूमि पवित्र छ। उसले खुट्टा फुकाल्नु भनेको चाहिँ उसले आफ्नो पुरानो अस्तित्व, पुरानो जीवनशैली, पुरानो बुझाइ, पुरानो विचार सबै कुरा खोलेर एउटा नयाँ बुझाइ, नयाँ बुझाइ, नयाँ विचार, नयाँ अभिषेकभित्र जब ऊ छिरेपछि मात्र उसले सुन्छ, मैले मेरो जातिको दुःख देखेको छु, जा अब गएर तैँले के गर, फिरोनलाई यो भन त्यो भन भनेर चाहिँ 40 वर्ष त्यहाँ बसे पछाडि उसले 430 वर्षको दासत्वबाट आफ्नो जातिलाई बाहिर निकाल्यो। हालेलुया। सबैले भन्नेछौँ हालेलुया। त्यस कारणले हामीले परमेश्वरको वचनमाथि लगानी गर्नुपर्छ भन्नु खोजेको चाहिँ यो। अनि अर्को कुरा तपाईँलाई थाहा छ, परमेश्वरको दास नुहको कुरा हामी सुन्छौँ। नुहले सुने पछाडि उसले आज्ञा पालन गरे। सुन्यो है, उसले सुन्ने मान्छे चाहिँ फेरि सिन्सियर हुन्छ जस्तो लाग्छ मलाई, किनभने परमेश्वरको कुरा सुन्ने कान चाहिँ एकदम सफा बनाउनु पर्छ। पौडी खेल्दाखेरि कानभित्र पसेको पानी कस्तो हुन्छ? धुँ गर्छ। अनि तपाईँ यसो गरेर यसो गर्नुहुन्छ, यहाँबाट ढ्याक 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 पार्नु त फेरि यसरी र पनि हुँदैन, भरै ठ्वाक्क निस्किन्छ नि, सन्चो सुन्ने हुन्छ। धेरैजना विश्वासी चर्चमा गएर पौडी खेल्दा कानमा पसेको पानीको जस्तो मात्रै जिन्दगी भएको छ, ढुँ ढुँ, केही सुन्दैन, केही सुन्दैन, अनि टकटकाइराख्नुपर्छ, घोचिराख्नुपर्छ। तर सुन्ने बेलामा चाहिँ के गर्नु? अब कतिजना सुन्ने बेलामा चियानमा पस्छ र भन्नु मतलब सारा उमेरभरि उसले प्रभुको महिमाको काम नगरिकन चियानमा पुग्छन्। त्यतिको लागि मात्रै हामी संस्कार, दाह संस्कार पाउनको लागि मात्रै चर्चको सदस्य बन्नु हुँदैन। हामी यो समाजलाई एउटा नयाँ परिवर्तनको लागि, यो देशमा एउटा नयाँ कुराको लागि, परमेश्वरको शक्तिको कुराको लागि मण्डली हामी दैनिक रूपमा मण्डलीमा परमेश्वरको वचनको निम्ति आउनुपर्छ। हालेलुया, आउनुपर्छ। मैले अस्ति पनि सायद भने होला, मेरो जीवनमा पनि मैले चुनौती राखेको कुरा चाहिँ, मलाई काका बडाबाउहरूले ठुलोहरूले के भन्थ्यो भन्दा, हेर है, मरौ परामा नजानु त, सुतक परेको, तपाईँलाई थाहा छ सुतक भनेको? सुत्केरी घर भएको घरमा पनि जानु हुँदैन भन्थ्यो मलाई प्राय प्राय। त्यसकारण संसारमा एउटा विश्वास छ, नौरान परेको घरमा नि त्यो घरको पुरुषहरूले बाहिर हतपत धार्मिक रीतिविधि गर्नु पाउँदैन, किनभने त्यो घरमा अशुद्ध भएको हुन्छ भन्छ। जब उनीहरूको रीति अनुसार सुतक शुद्धिकरण गर्छ तब मात्रै उसले जिम्मेवारी पाउँछ र पुरुषहरू पनि त्यहाँ जानु हुँदैन भन्छ उनीहरूले। त्यो तरिकाको मेन्टालिटीमा नै म पनि हुर्केको मान्छे। मलाई के भन्थ्यो भन्दाखेरि नि, सपनामा तैँले बादलतिर उडेको देख्छस्, प्रभुमा नआएको कुरा है, बादलतिर उडेको देख्छस् अनि उड्दै उड्दै कुनै बेला त चट्टानको फेदीहरूतिर जानु सक्छस्, त्यहाँनिर तैँले शङ्खहरू पाउन सक्छस्, घन्टीहरू पाउन सक्छस् आदि इत्यादि भन्थ्यो। सपना खुब म देख्थेँ, सपनामा बादलमा उडेको पनि देख्थेँ। अनि बादलमा उडेको देखेपछि कुनै कुनै बेलामा केही केही आकारहरू देख्थेँ। अनि के भन्थ्यो भन्दा, बिहानै सपना देखेको बिहानै उठ्ने बित्तिकै कोही मान्छेसँग पनि मुख नदेखाई नबोलिकन त्यो ठाउँमा जानु है, तैँले त्यो पाउँछस् भन्थ्यो। एक या दुईचोटि जीवनमा मैले त्यस्तो ठाउँमा म पुगेको पनि छु, तर पाउनु चाहिँ केही पाइनँ मैले। हामी विश्वासीहरू मण्डलीमा के खोज्न आउँदैछौँ? ल है, चर्चमा गयो भने आशिष पाउँछ, चर्चमा गयो भने निको हुन्छ, चर्चमा गयो भने दान प्रदान पाउँछ। त्यो कस्तो भन्नुहोस् त, एक प्रकारको त्यो अघि मैले देखेको सपना जस्तो हो। फेरि गलत अर्थ नलाउनु होला, त्यो पनि पाउँछ, निको पनि हुन्छ, शक्ति पनि पाउँछ। तर हाम्रो मूल मुद्दा के भन्नुहोस् त? हाम्रो मूल मुद्दा यो संसारमा हाम्रो इन्ड हुँदैन। हाम्रो मूल मुद्दा भनेको चाहिँ उहाँको घरमा मात्र अन्त हुन्छ। अनि त्यहाँसम्म पुग्नको लागि चाहिँ हामीले यसको जरा पक्रिनुपर्छ। अनि यो धरतीमा हामीले पाउनुपर्ने शक्ति, धरतीमा पाउनुपर्ने आशिष, धरतीमा पाउनुपर्ने इनाम, सबै कुरा परमेश्वरले तपाईँ र मेरो लागि नै राखिदिनु भएको। हालेलुया। त्यसको लागि जोड जबरजस्ती गरिराख्नु पर्दैन, त्यसको लागि जिद्दी गरिराख्नु पर्दैन, त्यसको लागि रोइकन विलाप पनि गर्नु पर्दैन। मेरो आफ्नो कन्भिक्सन, मेरो आफ्नो बुझाइ। यदि मेरो बाउ, मेरो छोरासँग चाहिँ, मेरो छोराको चाहिँ मसँग सम्बन्ध राम्रो छ भने नि, जिन्दगीभरि कमाइराखेको कमाइ चाहिँ म नमर्दाखेरि पनि उसकै हो, म मरेपछि पनि उसकै हो। यहाँ जेठा छोरा र कान्छा छोराको कथा जस्तो क्या। जेठा छोराले चाहिँ आफ्नो बाबुको अधिकार सम्पन्नशाली भूमिमै हुँदाखेरि पनि अधिकार प्रयोग गरेनन्। कान्छाले चाहिँ कुरा बुझ्यो, मेरो बाउभन्दा ठुलो कुरा केही पनि होइन रहेछ। त्यसकारणले सबै कुरालाई, स्वार्थलाई, पुरानो कुरालाई, जीवनलाई त्यागेर मेरो बाउसँग सम्बन्ध विस्तार गर्छु, स्थापित गर्छु भनेर गएको बाउले त सुरुमै औँठी लगाइदियो, अँगालो मार्यो, लुगा लगायो, पार्टी गर्यो भन्थ्यो। हामी परमप्रभु परमेश्वरको मण्डलीहरू चाहिँ जेठा छोरा होइन, कान्छा छोरा हो। हालेलुया। हामीले हाम्रो पुरानो सबै कुरालाई चाहिँ एकै तालमा, एकै तालमा, आज भोलि पर्सि एकै तालमा छोड्नुपर्छ। अनि परमेश्वरले हामीलाई यो धरतीमा पनि र अनन्तको घरमा पनि उहाँको महिमामा राख्नुहुनेछ। हालेलुया। ओके, बाइबल धाराको विषयमा मैले कुरा गर्दै जाँदा त जागृति रिभाइभल टाइपले बोल्दैछु म त नि, फेरि मेरो मूल मुद्दामा त आएको छैन, किनभने मैले तपाईँलाई बताउनु पर्ने चाहिँ ईश्वरीय बुलावट भन्ने कुराको विषयमा मैले तपाईँलाई बताउनु पर्छ। म तपाईँलाई बिस्तारै त्यही कुरामा फोकस गर्दै गर्दै म अगाडि बढ्नेछु। ओके, ल त हामी सबैजनाले एकताल फेरि भनिदिनेछौँ। हालेलुया, हालेलुया। ओके, वचन चाहिँ एकदम बेसी हामीले लगानी गर्नुपर्छ है। ल, यो बाइबल धाराको मूल उद्देश्य तपाईँलाई मैले अघि बताएँ, हबक्कुक 2:14। हाम्रो हृदयमा परमेश्वरको वचनको भण्डार हुनुपर्छ। भुक्ने कुकुर छ भने तपाईँ बाटोमा कसरी हिँड्नुहुन्छ? म चाहिँ बाटोमा हिँड्दाखेरि कि दुईटा हातमा ढुङ्गा बोक्छु कि चाहिँ एउटा लामो सिरकुना बोक्छु। टोक्ने कुकुर छ भन्छ नि कोही कोहीले गाउँमा, किनभने त्यो टोक्ने छ भनेदेखि आफू पनि हल्ला नगरी जानुपर्छ, सकेसम्म त नभुकोस्। तर हल्ला नगरी जाँदाखेरि पनि भुकेर आक्रमण गर्यो भनेदेखि त त्यसको निधारमा ताकेर दिने हो नि, त्यसो होस् कि चाहिँ सिरकुनाले नाकमा दिने हो, हो कि होइन? परमेश्वरको वचन हृदयमा बोक्नु भनेको चाहिँ ढुङ्गा र सिरकुना बोकेको जस्तो हो। शैतानले त्यसलाई चाहिँ केही पनि गर्नु सक्दैन, 100% केही गर्नु सक्दैन।
हामी परमेश्वरको वचनले भरेको मान्छे चाहिँ नाङ्गो बिजुलीको तार जस्तो, हाई टेन्सन जस्तो। हाई टेन्सनबाट चाहिँ यो घरभित्र हाल्ने अर्कै हुन्छ। हाई टेन्सनमा चाहिँ कति 22,000 कि कति हजार वाटको कुदेको हुन्छ, तर यो घरभित्र हाल्ने चाहिँ 320 वाटको मात्रै हुन्छ। हो, अझै घरमा त त्यो सब मिटरबाट करेन्ट के के गरेर कन्ट्रोल गरेर लिएर थोरै थोरै हामी वाटको बाल्छौँ। परमेश्वरको वचनसँग हिँड्ने मान्छे चाहिँ नि त्यो हाई टेन्सन जस्तो 11,000 भोल्टको मान्छे जस्तो। हालेलुया। शैतानले त्यो मान्छेलाई त छुन सक्दैन, कोसिस गर्छ, तर कोसिस गरे तापनि शैतान आफै खरानी खरानी हुन्छ। हालेलुया। मलाई त कस्तो विश्वास छ भने यदि फेरि परमेश्वरको वचन चाहिँ नलेज बढाउनु लागि होइन। अब तपाईँले बाइबल पढ्नु चाहिँ नलेज बढाउनु लागि हो भनेदेखि चाहिँ गाह्रो हुन्छ, तर परमेश्वरको वचन चाहिँ निकोदेमस जस्तो नलेज मात्रै बढाएर हुँदैन। यूहन्ना 3 अध्यायमा येशू ख्रीष्टले निकोदेमसलाई भने, तिमी त धार्मिक शास्त्री भएर यति थाहा छैन तिमीलाई, तिमी नयाँ गरेर जन्मिनुपर्छ भन्ने। निकोदेमस र येशू ख्रीष्टको तपाईँले त्यो कन्भर्सेसन मलाई मजा लाग्छ। धेरैजना मान्छे चाहिँ निकोदेमस स्टाइलको छौँ हामी। धेरै इन्फर्मेसन छ, ज्ञान छ वचनको, तर जीवनको परिवर्तनको कुरामा चाहिँ एकदम कछुवाको चाल, एकदम स्लो मोसन। तर परमप्रभु परमेश्वरको वचनले भनेअनुसार परमेश्वरको वचन सुन्ने मात्र होइन, याकूब 1:22-23 ले भन्छ परमेश्वरको वचन चाहिँ पालन गर्नेहरू हो। हालेलुया। अनि याकूब 1 अध्यायको उता 26 देखि उता पढ्यो भने फेरि यसो पनि भन्छ, विश्वास चाहिँ काम रहित छ भने मरेको तुल्य हो भन्छ। जसरी मान्छेको शरीर आत्मा बिना मरेको हुन्छ, विश्वास पनि काम छैन भने मरेको हुन्छ। अर्थात् परमेश्वरको वचन हामीले पढ्यौँ नि, परमेश्वरको वचनले पढ्यो पछाडि त्यो परमेश्वरको वचनले यदि आज्ञाको कुरा गरेको छ भने त्यो आज्ञा पालन गर्नैपर्छ हामीले। परमेश्वरको कुराले प्रतिज्ञा गरेको छ भने त्यो 100% पुरा हुन्छ। दुईटा कुरा हुन्छ, आज्ञा र प्रतिज्ञा। वर्डमा हेर्नुहोस्, अर्डर र प्रमिस छ वर्डमा दुईटा। अङ्ग्रेजीमा एउटा भनेको छ गिभ एन्ड टेक, सुन्नुभएको हजुरले? एउटा भेस्टतिर पाउनुहुन्छ नि, के पाउनुहुन्छ भन्नुहोस् त? Do it भनेर लेखेको हुन्छ भेस्टमा। तपाईँलाई थाहा छ नि है, भाइलाई धेरै भेस्ट लाउन, do it भन्छ, गर भन्छ क्या। अनि अङ्ग्रेजीमा गिभ एन्ड टेक भनेको चाहिँ पहिला देऊ अनि ल्याऊ। परमेश्वरको वचन पनि पहिला प्रतिज्ञा होइन, पहिला आज्ञा छ, त्यसपछि मात्रै प्रतिज्ञा। तर हामी मण्डली चाहिँ पहिला प्रतिज्ञालाई मात्रै पक्रिराखेको हुन्छ, आज्ञालाई पक्रेकै हुँदैन, आज्ञालाई पक्रेकै हुँदैन। लाइफ इन्सुरेन्सले तपाईँलाई के भन्छ थाहा छ? जीवन बिमाले तपाईँलाई के भन्छ थाहा छ? 20 वर्षको तपाईँलाई ग्यारेन्टी के दिएको हुन्छ, एउटा टर्म एन्ड कन्डिसन दिएको हुन्छ। 20 वर्षमा तपाईँलाई 6 महिना प्रिमियम बुझाएपछि मनी ब्याकको तपाईँलाई पैसा फिर्ताको तपाईँलाई उसले के दिएको हुन्छ, कन्डिसन दिएको हुन्छ। त्यो 6 महिनाभित्रमा चाहिँ तपाईँले प्रिमियम लगातार बुझाइराख्नु भयो भने 6 महिनादेखि 7 महिना हुने बित्तिकै तपाईँ एक्सिडेन्ट भयो भने नि तपाईँलाई उसले 5 लाख रुपियाँको बिमा छ भने 5 लाख रुपियाँ दिन्छ। त्यो टर्म एन्ड कन्डिसन हुन्छ जीवन बिमाको। तर त्यो जीवन बिमाको टर्म एन्ड कन्डिसन चाहिँ तपाईँले 3 महिनासम्म रेगुलर पुरा गर्नुभयो भनेदेखि नि एग्रिमेन्टमै अगाडि हामीले साइन गरेको हुन्छौँ, त्यहाँदेखि कन्टिन्यू पुरा गर्नु सकेन, मेरो पैसा फर्काइदियो भन्दा पाउँदै पाउँदैन, गयो। कुरा बुझ्नुभयो कि भएन मैले भनेको है? यता बुझ्नुहुँदैछ? हालेलुया, जय मसीह। अलमलै परे जस्तो लाग्यो। जय मसीह। ल जय मसीह, हात जोडेर जय मसीह, भुइँ सरेर पनि जय मसीह। अलमल्लै परे जस्तो लागेन मलाई त। तपाईँ अलमल्लै पऱ्यो भने म झन् गल्लै पर्छु। के भन्नु, कता भन्नु, कसो भन्नु हुने रहेछ मलाई त। सो परमेश्वरको वचनमा पनि एक्ज्याक्टली यही हो। परमेश्वरले पहिला चाहिँ आज्ञा गर्नुहुन्छ, अर्डर, त्यसपछि उहाँले प्रमिस गर्नुभएको कुरा चाहिँ 100% हुन्छ। तपाईँले व्यवस्थाको 1 देखि लिएर 14 पद पढ्नुहोस्, यति राम्रो छ। तर 15 देखि उता पढ्नुहोस् कि आज्ञालाई पुरा नगर्ने मान्छेको जीवनमा के हुन्छ भन्ने कुरा त्यहाँनिर डिटेल राखिदिएको छ, डिटेल। यस कारणले स्कुलमा पनि तपाईँलाई थाहा छ, स्कुलमा पनि तपाईँ जब सब्जेक्ट लेख्नुहुन्छ अनि तपाईँको वार्षिक इक्जाम भएर रिजल्ट आउँछ नि, त्यहाँ मार्क्सको एउटा अप्सन हुन्छ।
त्यो मार्क्सको अप्सन चाहिँ के भन्नुहोस् त, रेगुलर एटेन्डेन्सद्वारा पनि हाम्रो मार्क्समा, मेन मार्क्समा, सब्जेक्टमा हामी फेल भएको छौँ र हाम्रो ग्रान्ट जीपीमा हाम्रो पुगेन भने नि रेगुलर एटेन्डेन्सद्वारा पनि मार्क्स जोडेर हामीलाई पास गराइदिन्छ। यो स्कुलको नियम छ रेजिस्टरमा। हामी परमेश्वरको वचनमा पनि यस्तै हो प्रियहरू, किनभने परमेश्वरको वचनले यसो भन्छ, प्रेमले असङ्ख्य पापलाई ढाक्छ भनेर बाइबलले भन्छ। अनि प्रेम चाहिँ कहाँबाट आउँछ भन्दा परमेश्वरको वचनको बुझाइबाट, नोइङद्वारा आउँछ, हियरिङद्वारा मात्र होइन, नोइङद्वारा, त्यो प्र्याक्टिकल रूपमा गराइद्वारा आउँछ। अनि प्रियहरू, परमेश्वरको वचनमा मण्डलीले लगानी गर्दा नि तपाईँले कति दिनुभयो भने म सोध्दिनँ। 12 महिना जोडेर आमा 12 3 36 भनेर गुणा नगर्नुहोस्, गुणा नगर्नुहोस्। तर प्रियहरू, तपाईँले जति लगानी गर्नुहुन्छ नि तपाईँले सम्झिनुहोस्, मैले नेपालमा सबभन्दा पहिला फिल्म आउँदै गर्दा हलमा कसले हेर्नु भएको छ मलाई थाहा छैन। अहिलेसम्म म चाहिँ पैसा तिरेर पिक्चर हेरेको छैन। दामी दामी पिक्चर आयो, कुसुमे रुमाल भन्ने पिक्चरहरू आउँदा हाम्रो गाउँको मान्छेहरू बस रिजर्भ गरेर गएको मलाई थाहा छ। दुई थोपा एक आँसु कि के भयो, होस् त्यस्तै के होला भन्ने जान्छ। त्यस्तो पिक्चर आउँदाखेरि गाउँको मान्छेहरू रिजर्भ गएको मलाई थाहा छ। म चाहिँ गइनँ त्यस्तो। त्यो अर्को के अरे, त्यो अर्को पनि के मुहाबते पिक्चरहरू आउँदाखेरि अब आज घरमै आउँछ। अनि तपाईँले त्यहाँनिर कति तिर्नुहुन्छ थाहा छ? फर्स्ट क्लासको टिकट भनेपछि चाहिँ 1500 रुपियाँ भारू। फर्स्ट क्लासको टिकट अगाडि बसेर हेर्नु नि, त्यो 1500 रुपियाँ तिरेर भरे फिल्म हेरेर आएर बेकारमा तिरेछु भन्दै भन्दैन, रुँदै निस्किन्छ, के राम्रो पिक्चर हो, कति माया लाग्यो हिरोलाई भन्छ। त्यो एउटा राम्रो राइटरले लेखेको स्क्रिप्ट हो। तर परमेश्वरको वचनको लागि त्यसरी हामी लगानी गर्छौँ। परमेश्वरको वचनको लागि लगानी नगर्दाखेरि नै आज देश जाँचमा डुबेको। हामीले परमेश्वरको वचनको लागि नि आर्थिक कुरो पनि लगानी गर्नुपर्छ, समय पनि लगानी गर्नुपर्छ। म चाहिँ प्रियहरू परमेश्वरको वचनमा लगानी गर्ने म कोसिस गर्छु। अहिले म नयाँ चर्च, पुरानो चर्च मैले 17 वर्ष पछाडि त्यो चर्चलाई स्थानीयलाई जिम्मा दिएर म नयाँ हाउस चर्चमा सुरुवात गरेको छु। मैले हाउस चर्च जहाँनिर चाहिँ मेरो स्पोन्सर पनि छैन, मेरो त्यहाँनिर स्यालेरी पनि छैन, केही पनि छैन, तर म लगानी गर्दैछु। हरेक शुक्रबार यङ जेनेरेसनहरूलाई मैले मेरो घरमा बोलाएको छु, एसी कोठामा राख्छु, कोको कोला खुवाउँछु, वाटरमेलन खुवाउँछु, काँक्रा सलाद खुवाउँछु। त्यति मात्रै हो। सेवा सकेको सकेको बादमा अटोमा चढेको भाडा उसको आँगनसम्म पुऱ्याइदिन्छु, उसकै आँगनमा अटो पनि पठाइदिन्छु। त्यति मात्रै हो, अटोमा चढ्नुभन्दा अगाडि प्याजी र आलु चप पनि खुवाउँछु, अनि उनीहरूलाई वचन सिकाउँछु। अनि मलाई कोही कोही लाग्छ, आहा यसरी त मेरो गोजीले त पुग्दैन, किनभने आउने बाटो छैन, जाने बाटो थुप्रो, यसरी त मेरो गोजीले। तर मलाई मनभित्र के छ भन्दा म लगानी गर्दैछु, म वचनमा लगानी गर्दैछु। जुन दिन म यो संसारबाट बितेर जान्छु, मेरो लगानी त्यति बेला अघि चाइनिज ब्याम्बुको खेती गरेको जस्तो पक्का टुसाउँछ भन्ने मलाई विश्वास छ। लगानी गर्छु। आमा बाउलाई म भन्छु, तपाईँको छोराछोरीहरूलाई नि जाऊ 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 बाइबल अध्ययनमा जाऊ, पास्टर बाले बाइबल अध्ययनमा बोलाएको छ, ल अटो भाडा भनेर कोही आमा बाउ चिन्ता पर्दैन। यहाँ तपाईँको बाइबल अध्ययन छ कि छैन मलाई थाहा भएन, तर बाइबल धारा चाहिँ नि तपाईँ आउनुहुँदो रहेछ, मलाई खुसी लाग्यो। आफैले आफूलाई जोरदार ताली बजाउँदै यति बेला अलिक ठुलो हो। हालेलुया। म बेसी ठुलो बोलेर यसको आवाज कम भएको हो कि म कुरै बुझ्दिनँ, मेरै कानले मेरै मात्रै कुरा सुने जस्तो लाग्छ। सो म लगानी गर्दैछु, मैले भन्नु खोजेँ, सरी आउँदैछ सुन्दैछ, लगानी गर्दैछु। हेर्नुहोस् है, मैले परमेश्वरको वचनमा लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ नि म त्यति बेला पास्टर थिइनँ, म क्याम्पस क्रुसेडद्वारा चाहिँ जिजस फिल्म सो गरेर प्रचार गर्ने एउटा प्रचारक थिएँ। बेलुका जिजस फिल्म देखाउनुभन्दा अगाडि चाहिँ दिनमा त्यो गाउँ सर्वे गरेर कहाँ देखाउनु पर्ने, त्यो गाउँको समाजको मान्छेलाई भेटेर अनुमति माग्नु पर्ने, अनि हातमा ट्र्याक्स र गिदोन बाइबल बोकेर बाँड्दै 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 जानुपर्ने। एउटा ठाउँमा त्यसरी जाँदै थिएँ, माथिबाट एउटा आवाज आयो। अस्ति मैले बताए जस्तो लाग्छ, बाइबलमा यीशुले भन्नुभएको छ, म चाहिँ तिमीहरूलाई पानीले बप्तिस्मा दिनेछु, तर म पछि आउनेले चाहिँ आगो र पवित्र आत्माले बप्तिस्मा दिनेछ भनेर बाइबलमा यीशुले भनेको छ। त्यो यीशुले भन्नुभएको आगो र पवित्र आत्माले बप्तिस्मा दिने मान्छे चाहिँ को हो? त्यो व्यक्तिहरू कोही होइन, त्यो चाहिँ सतपालजी महाराजजी हो भनेर भन्न थाल्यो त माइकमा त। मलाई त झन् भएर आइगयो यहाँबाट। त्यो त होइन त, त्यो त यूहन्ना बप्तिस्मा दिनेवालाले यीशुको विषयमा प्रचार गरेको यो कहाँ यर्दनको नदीमा। मेरो पाला बाइबल चाहिँ, गिदोनको बाइबल चाहिँ गोजीमा लगाएर त्यो माइक बजेको ठाउँतिर दिशा हेरेर हिँडेँ। उकालै उकालो चियाको बुट्टै बुट्टा पक्रिँदै हस्याङ र पस्याङ हुँदै त्यो माइक बजेको ठाउँमा पुगेँ। सुनिराखेको छु, बोल्दैछ, कहिले पुगेर चाहिँ म माइकमा स्टेजमै सुधार्छु। हेलो गुरुजी, एकछिन, म बाइबलको पद खोल्नेवाला छु त्यहाँ। एकछिन गुरुजी, तपाईँले अहिले भर्खर भनेको कुरा चाहिँ यो हो, यहाँ पढेर म मान्छेलाई बताउनेवाला जोसमा गएको, जाँदा जाँदै वक्ताको वक्तव्य सक्यो। मलाई थाहा भएन अब कसले बोलेको थियो त्यो त्यत्रो भिडमा, होइन? पण्डालभित्र सट्टै पसेको यसरी पलेटी मारेर बसेको रहेछ भक्तजनहरू। अहिले पनि भक्तजनहरू हुनुहुन्छ यहाँ। भक्तजनहरू भनेको चाहिँ चुप लाएर सुन्ने, म चाहिँ बाबाजी जस्तो है, होइन है? हामी परमेश्वरको वचन बोल्ने एक्सन गर्नुपर्छ, रिएक्सन गर्नुपर्छ। सुन्दै गर्दा आशिष भने हालेलुया प्रेज the Lord भन्नुपर्छ, उफ्रेर नाच्नु पनि पर्छ। हालेलुया। भक्त चाहिँ त्यसो गरेर बसिराख्ने हो, माथिबाट बोल्ने हो। तपाईँहरू भक्तजन होइन है, हामी जिउँदो परमेश्वरको सन्तानहरू। हालेलुया। अनि भित्र सट्टै पसेको गेटैमा मलाई पक्रेर अगाडिको लाइनमा लगेर ठक्रकै राख्यो। अनि राखिसकेपछि मैले सोधेँ, अनि हजुर मलाई किन चाहिँ अगाडि राख्नु भएको? अघि भर्खर बोलेको वक्ता चाहिँ मलाई चाहियो भनेको। त्यो मान्छेले के भन्यो भन्दा भर्खर बोलिसक्ने बित्तिकै उहाँको चाहिँ अर्को ठाउँमा पनि कार्यक्रम भएकोले गर्दाखेरि उहाँ त्यता बोल्न जानुभयो भनेर मलाई पनि मातमै सम्झेर अगाडि राखेको रहेछ खासमा। तर एकजना नानीले भरै मलाई पानी पिउन उसको कोठामा लगेपछि बेसी न बेसी 13-14 वर्षको नानी, यस्तो राम्रो उसले संस्कृतमा कसरी उच्चारण गर्नु सकेको, कहिले सिक्यो होला, संस्कृतमा भन्दै नेपालीमा उल्था गर्दै उनको बाबा के अरे, बाबाको विषयमा चाहिँ मलाई यति राम्रो बतायो। त्यो भित्र मलाई ईर्ष्या भयो। हाम्रो मण्डलीमा नानीहरू परमेश्वरको वचनमा विज्ञ छ कि छैन? हामी नाच्नु सिकाउँछौँ, गाउनु, हामी बेसी ट्यालेन्टमा डिपेन्डेन्ट हुन्छौँ। हामी के गर्दैछौँ? ट्यालेन्ट प्रडक्ट गर्दैछौँ। चर्च ट्यालेन्ट प्रडक्ट गर्ने ठाउँ होइन। चर्च चाहिँ नि ट्रुथ, शक्तिको कुरा र सत्यको कुरा प्रडक्ट गर्ने ठाउँ हो। याद गर्नुहोस्, हामीले हाम्रो बच्चाहरूलाई ट्यालेन्टेड बनाउनु पर्छ, अभियसली बनाउनु पर्छ, तर हाम्रो बच्चाहरूलाई परमेश्वरको वचनमा बलियो बनाउनु पर्छ हामीले। हालेलुया। त्यसपछि मैले एउटा कमिटमेन्ट के अरे, होइन, अब मैले बाल सङ्गति सुरुवात गर्नुपर्छ भनेर त्यसपछि म बाल सङ्गतिको एउटा शिक्षक बनिएँ। त्यसपछि आफै पनि सिकेँ, बालकहरूलाई पनि सिकाएँ। धेरैजना बालकहरूमध्येमा केही बालकहरू अहिले परमेश्वरको सेवकाई गर्दैछ। मलाई बालकहरूको सेवा मनपर्छ, वचन रटाउँथेँ। अनि बालकहरूको हाम्रो चर्चमा सन्डे स्कुलको ट्रेनिङ गर्दै गर्दाखेरि मैले धेरैचोटि सन्डे स्कुलको टिचर्सहरूलाई आग्रहपूर्ण कडाकडी बिन्ती गरेको छु, तिमी घरमा आफ्नो आमालाई टेर्दैनौ भने सन्डे स्कुलमा आएर बच्चालाई अर्डर गर्ने काम नगर्नु। तिमी टिचर हौ, उसले जसो भने मान्छ, तर तिमी घरमा गएपछि तिमी घरको चाहिँ तिमी के बन्नुपर्छ? फलोवर बन्नुपर्छ, आफ्नो आमा बाउको आज्ञा पालन गर्नुहुन्छ। तपाईँ यहाँनिर आमा बाउको आज्ञा पालन गर्नुहुन्छ भनेदेखि तपाईँलाई 10वटा औँलीबाट जय मसीह छ, बधाई छ। तर तपाईँ यहाँ आएर ट्यालेन्ट सो गर्नुहुन्छ, तर घरमा चाहिँ तपाईँले आफ्नो रियल लाइफमा चाहिँ नि थुप्रै ग्याप छोड्नुहुन्छ भने तपाईँलाई 10वटा औँलाको स्याबास होइन, एकै औँलाले पनि स्याबास दिँदैन, एकै औँलाले पनि। यस कारणले हामी परमेश्वरको वचनमा लगानी गर्नुपर्छ। हालेलुया। तपाईँलाई मेरो प्रश्न छ, अब तपाईँले आफ्नो बालबच्चालाई वचन सिकाउनुहुन्छ कि हुँदैन? हिजो मलाई पास्टर प्रदीपले उहाँहरूको दुई छोराहरूको विषयमा कुरा गर्दै थिए। उहाँले प्रार्थना यसो गर्छ, तपाईँले आफ्नो घरको छोराछोरीलाई वचन लगानी गर्दाखेरि मत्ती 4:4 के लेखेको छ भन्ने कुरा सुरु नगर्नु। तर तपाईँले के गर्नुहोस्, खाना पस्किनुहोस् अनि बच्चालाई भन्नुहोस्, बाबु बुनु तिमीले प्रार्थना गर खानाको लागि। नानीले प्रार्थना खाना गर्न जान्दैन, तपाईँले सिकाउनुहोस्, प्रभु धन्यवाद आज बेलुकाको भोजनको लागि, तपाईँले हामीलाई जुटाइदिनु भएको लागि, हामी लिन्छौँ, यसबाट पाएको बल शक्तिबाट तपाईँको महिमा गर्न पाऊँ। आज बेलुका यो भोजन नपाउने संसारमा कति टुराटुरी होला, गरिबहरू होला, भोजन जुटाइदिनुहोस्।
हाम्रो बाबाले मेहनत गर्छ, आमाले मेहनत गर्छ, मेरो बाबा र आमाको मेहनत र परिश्रममा आशिष दिनुहोस्। नानीले सिक्दै जान्छ, ए प्रार्थना यसो गर्नुपर्ने रहेछ। सिकाउनुहुन्छ? नयाँ कुनै कुराहरू तपाईँले लिएर आउनुहोस्। तपाईँले लुगा सटक्कै लाउनुभन्दा अगाडि तपाईँले भन्नुहोस्, यहाँ आइज नानी, तैँले भनेको कुरा मैले ल्याइदिएको छु, तिमीले भनेको कुरा मैले ल्याइदिएको छु, त तिमीले प्रार्थना गर यो लुगाको लागि, जुत्ताको लागि, ब्यागको लागि, कलमको लागि, कुनै पनि कुराको लागि। नानीले धन्यवाद प्रभु मात्रै भन्छ, तर उसलाई धन्यवादको कारण सिकाउनुहोस्। मेरो बाबाले मेहनत गर्नुभएको कारणले, मेरो आमाले मेहनत गर्नुभएको कारणले यो जुटेको छ प्रभु, तपाईँलाई धन्यवाद होस्। यो लगाउँदै गर्दाखेरि राम्रो खपोस्, मलाई आशिष दिनुहोस्। यो सिकाउँदै लानुहोस्। तपाईँले घरमा सिकाउनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ, तर अझै सुधार्नुहोस्। धेरैचोटि हाम्रो वचनको लगानी यो हो। अहिले यङ जेनेरेसनहरू कोठामा बसेर के गर्छ हामीलाई थाहा हुँदैन, थाहा हुँदैन। हाम्रो नानीहरूको लागि हामी आइप्याड किनिदिन्छौँ, ल्यापटप किनिदिन्छौँ, हाम्रो नानीहरूको लागि 60 इन्चीको एलइडी किनिदिन्छौँ, वाइफाई जोडिदिन्छौँ। त्यो सबै कुराहरू चाहिँ हाम्रो संसारको इन्भेस्टमेन्टहरू हो, तर स्वर्गको इन्भेस्टमेन्ट के गर्नु हुँदैछ तपाईँ र मेरो लागि चुनौतीको कुरा छ। म मेरो नानीहरूसँग बेला बेलामा यो कुराको विषयमा इन्क्वायरी गर्छु। म नेपालमा सेवकाई गरेको 23 वर्ष भएको छ। मेरो जवानी अवस्थाको क्रिम टाइम भन्छ नि, मेरो क्रिम टाइम मैले यो भूमिमा परमेश्वरको सेवाको निम्ति दिन पाएँ। मेरो छोराछोरीको बाल्य अवस्था मलाई थाहा छैन, चाइल्डहुड मलाई थाहा छैन। नानीहरूलाई ताते ताते लड्छ भन्ने त्यो मलाई केही अनुभव छैन। म सेवकाईको सेवकाई, सेवकाई, सेवकाई। अब अहिले उनीहरू जवान भयो, अब अहिले उनीहरूलाई नानीलाई जस्तो कहाँ ताते गरिराख्नु हुँदैन। उनीहरूको फेरि अर्को फिलिङ्स छ, त्यस्तो छु म चाहिँ। तर मैले उनीहरूलाई गर्नुपर्ने कुरा के छ भन्दा प्रार्थनामा हुर्काउने कुरा, उपवासमा हुर्काउने कुरा, सङ्गतिमा हुर्काउने कुरा चाहिँ म अलवेज उनीहरूलाई म गरिरहन्छु, तालिमहरूतिर पठाउँछु। कतिजना आमा बाबाहरूलाई मेरै चर्चमा इभन म यति कडा स्ट्रिक्ट पास्टर जस्तो लाग्छ आफूले आफूलाई। आमा बाबाहरूको बुझाइ हेर्नु नि, नानीहरूलाई बप्तिस्मा दिनुपर्छ भन्दाखेरि आमाहरूले यसो भन्यो, होइन हौ अङ्कल उमेर पुगेको छैन भन्छ। किन भनेको एसी दिएकै छैन, बप्तिस्मा दिनु हुँदैन भन्छ। कहाँ बाइबलमा लेखेको छ एसी दिएर बप्तिस्मा दिनुपर्छ भनेर? यहाँ पहिला कुरा बुझाउनु पर्यो नि, अनि उसले बप्तिस्मा लिन्छ नि त। मैले 14 वर्षको उमेरमा बप्तिस्मा लिएँ, मेरो छोरालाई खुद मैले 14 वर्षको उमेरमा बप्तिस्मा दिएँ, मेरो छोरीलाई पनि 14 वर्षको उमेरमा बप्तिस्मा दिएँ। मैले त्यो बप्तिस्मा भन्दा अगाडि कानुनले तोकिदिएको हिसाबले होइन, परमेश्वरको वचन अनुसार हुर्काउने प्रयास गरेँ मैले। तपाईँहरू यदि त्यस्तो यहाँ हुनुहुन्छ भने छोरा नानीले सुनिरहेछ, मलाई खुसी लागेछ, खुसी लागिरहेछ। त्यस कारण हामीले हाम्रो परिवारमा परमेश्वरको वचनको लगानी गर्नुपर्छ। हालेलुया। पढ्नु नजान्नेहरू हुनुहुन्छ, तपाईँको हातमा बाइबल छ? ल आज एउटा चुनौती पनि, तपाईँको हातमा बाइबल छ? मेरो हातमा पनि छ बाइबल। बिर्सिनु भयो ल्याउनु? ओके, ठिकै छ। छ सबको बाइबल, हजुरको पनि छ। तपाईँ पढ्नु सक्नुहुन्न, केही छैन। पढ्नु नसक्नेहरूलाई पनि मेरो उत्साह छ, तपाईँले बाइबल किन्नुहोस्। हाम्रो चर्चमा चाहिँ इक्जाम्पल, उदाहरण भएको छ। एकजना आन्टीले मैले भनेर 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 सबैजनाको हातमा अहिले बाइबल छ, पढ्ने होस् कि नहोस्। मैले उहाँलाई के भनेको छु, म उत्पत्ति भन्दै गर्दा तपाईँहरू प्रकाशित वाक्य निकाल्नुहोस्, फरक पर्दैन। बिचराले जान्दैन नि उत्पत्ति पहिलोमा छ भनेर। प्रकाशित वाक्य निकालिराख्नुहोस्, के मतलब भएर। तर कमसेकम अरूले देख्दै गर्दाखेरि चाहिँ जानेकै जस्तो भन्नुहोस्। अनि मैले भनेको छु, यहाँनिर जुन अक्षर छ, वाक्य छ, तपाईँले पढ्नु जान्नुहुन्न, तर त्यहाँ भएको अभिषेक चाहिँ तपाईँको हेराइले पनि तपाईँको जीवनमा सर्छ भनेको छु मैले। अनि एकजना एक दिन आन्टीले गवाई दिनुभयो, पास्टर बाबुले भनेको कुरा मैले माने। जहिले पनि हो नै जस्तो बाइबल, अब बिचरा जान्दैन नि त, तर बाइबल चाहिँ जानेकै जस्तो पल्टाइराख्ने। यहाँ जान्नेहरूले त पल्टाउँदैन, मिका भन्यो भने प्रकाशमा खोज्दै गरेको हुन्छ अहिले यहाँ। नहुम निकाल भने त उत्पत्तिमा खोज्दै गरेको हुन्छ, हो कि न त? अनि त्यो आन्टीले चाहिँ एक दिन उनीहरूको फ्यामिली डिभोर्सनमा जानुभन्दा अगाडि खानासाना खाएर बाइबल पल्टाएछ, यशायाको कति पद हो मैले त्यो चाहिँ बिर्सेँ, सरर पढेछ। अनि उनको जेठी बुहारीलाई बोलाएछ, बुहारी आउँ त, मैले त आज त पढेको त यो बाइबल त, मैले ठिक पढेँ कि पढेन सुन ल भनेर उसले पढेछ है। सरर पढेको बुहारी हेरेको हेरेको भएछ, छक्कै परे बुहारी, होइन? बिजुली बालेर कता हामी हेरेको हेरेकै जस्तो भएको छ विश्वासीहरू चाहिँ अहिले। तिमी बिजुली बालेर कता हामी केटा हेरेको हेरेको, अहिले विश्वासी हेरेको हेरेकै।
होइन, राम्री भएर कुनै के लिपस्टिक पाउडर त होइन, केटा हेरेको हेरेकै। यहाँ विश्वासीहरू वचन नजानेर हेरेको हेरेकै भएको छ आजभोलि। वचन कुरै नबुझेर हेरेको हेरेकै, संसारले मिराकल गरिसक्यो, विश्वासी हेरेको हेरेकै। संसारले उलट पुलट पारिसक्यो, हेरेको हेरेकै। यहाँ हामीले उलट पुलट पार्नुपर्ने, हामी आफै हेरेको हेरेकै तमासा। राँगाले छाँगा हेरेको जस्तो। अनि सट्टै पढेछ, बुहारी छक्कै पर्यो। अनि भोलिपल्ट गवाही भन्दै थियो, मैले बाइबल पढ्न सफल भएँ। हालेलुया! जोडले ताली बजाउनुहोस् न, हालेलुया! अस्ति लमजुङमा गएँ, लमजुङमा गएको त्यहाँको पास्टरनी आमा पनि तामाङनी हुनुहुन्छ, अत्यन्त नै शक्तिशाली। मैले यही गवाही बाँड्दै गर्दाखेरि उहाँले के भन्नु थाहा छ? म पनि बाइबल पढ्नु जान्दिनँ पास्टर भन्नुभयो उहाँले। तर मलाई परमेश्वरले जब रेमाको वचन दिनुहुन्छ नि, त्यो रेमाको वचन चाहिँ फेरि पद मात्रै दिनुहुन्न, त्यहाँ के लेखेको छ सबै बताइदिनुहुन्छ। हाम्रो परमप्रभु परमेश्वर चाहिँ सीमित शक्ति भएको परमेश्वर हुनुहुन्न। हालेलुया! गधालाई बोल्न लाउने परमेश्वर हाम्रो परमेश्वर। आमेन भन्नुहोस् न। थाहा छ गधा बोलेको? भेटाएकै छैन बाइबलमा गधा बोलेको छ भनेर। हेर्नुहोस् त पास्टर प्रदीप भाइ, गधा बोलेको छ, त्यहाँ बोल्नुपर्ने मान्छे नबोलेको कारणले गधा बोलेको छ। किन कुटिरहेको मलाई बिना बिच्चामा भनेर गधा बोलेको छ। हाम्रो परमेश्वर गधा बोल्नु लाउनु हुने परमेश्वर। हालेलुया! अनि हामी चाहिँ कहाँ गधा हो? हामी त उहाँकै छोराछोरी हो। हालेलुया! त्यसले गर्दा तपाईँले नि बाइबल किन्नुहोस् है दिदी, बाइबल किन्नुहोस्। तपाईँले सस्तोको पनि नकिन्नुहोस् है, टक्कै 3000 रुपियाँको बाइबल किन्नुहोस्। यो दिनुभयो भने 2500मा सस्तोमै दिइहाल्छु। तर बाइबलमा चाहिँ लगानी गर्नुपर्छ। अनि त्यो लमजुङको पास्टरनी आमाले यति डरलाग्दो रेमाको वचनहरू आउँदो रहेछ। मैले भनेको चाहिँ बाइबल धाराको मूल उद्देश्य भनेको चाहिँ कोही व्यक्तिलाई परमेश्वरको वचनमा एकदमै ज्ञान जान्ने, इन्फर्मेसन लिने मात्र होइन, तर हाम्रो चाहिँ ट्रान्सफर्मेसन भन्छ नि, हामी बीबीसी होइन, हामी चाहिँ बीबीसी रिपोर्टर न्युज लेटर हामी पढ्ने मान्छेहरू होइन, तर हामी चाहिँ परमप्रभु परमेश्वरको वचनलाई आफ्नो जीवनमा भोगेर अनुभव गरेर बताउने एउटा पात्रहरू हौँ। तपाईँहरू जस्तै सिक्ने क्रममा हामी अगाडि बढ्ने मान्छेहरू हौँ। हालेलुया। ओके, तपाईँको ब्रेक कति बेला मलाई थाहा भएन है। बिचमा खानाको ब्रेकहरू छ? छ? छैन रहेछ। कति निराश देखेँ त पास्टर भाइ। खानाको ब्रेक छ भनेको त छैन रहेछ, निराश देखेँ। आज हाम्रो सल्लाह भएको छ 1 बजीदेखि छोड्ने पास्टर भाइसँग, अघि मेरो सहमति भएर आएको छ। ठिक हुन्छ नि 1 बजीसम्म त? बाबुहरू खुसी देख्छु त म त। बाइबल धारा अहिले तपाईँको आसाममा, मेघालयमा, अरुणाचलमा, डुवर्समा, सिक्किममा, दार्जिलिङमा अनि नेपालको चारवटा जिल्लामा अहिले पनि चलिरहेछ। काभ्रे, इलाम, त्यस पछाडि गएर लमजुङ र पाँचथर, यो चारवटा ठाउँमा चलिरहेछ। अरू बाँकी चल्नेवाला छ। हाम्रो एउटा उद्देश्य चाहिँ हो, मण्डली चाहिँ वचनमा परिपक्व बन्नुपर्छ। आमेन भन्नुहोस् त। वचनमा परिपक्व बन्नुपर्छ। मैले तपाईँलाई बुझ्ने भाषामा थुप्रै उदाहरण दिएँ, पक्रिनु भयो भनिकन म आशा गर्छु। 22 जना खेलाडीहरूमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति सबै नै हो, तर त्यही मान्छेले मात्रै हारजित गराउँछ जो व्यक्तिले गोल लाउनु सिपालु हुन्छ। अनि मण्डलीमा पनि त्यही व्यक्तिले चाहिँ मण्डलीलाई हारजितको सिमानामा पुर्याउँछ जो व्यक्ति परमेश्वरको वचनमा परिपक्व हुन्छ। हालेलुया! परिपक्व हुन्छ। शैतानलाई वचन थाहा छ त? शैतानलाई वचन थाहा छ है? तपाईँले येशूको परीक्षामा यूहन्ना 4, मत्ती 4 अध्यायमा हेर्नुहोस् त, एक ठाउँ त येशूलाई लडाउन नसकेको कारणले वचन प्रयोग गरेको छ। लेखिएको छ भन्छ शैतानले। स्वर्गदूतले तिमीलाई हातै हात थाम्छ, नत्र भने तिम्रो खुट्टा ढुङ्गामा बजारिन्छ भनेर भजन सङ्ग्रहको पुस्तकबाट उसले त पद प्रयोग गरेको छ। हामी विश्वासीलाई त धेरैचोटि थाहा हुँदैन। शैतानलाई के भन्नुपर्छ थाहा छ? येशूको नाममा तँ भाग भन्नुभन्दा पनि पहिला चाहिँ यसो भन्नुपर्छ, तँलाई थाहा छ लेवी 19को 31 पदमा के लेखेको छ मात्रै भन्नुहोस्, शैतानलाई थाहा हुन्छ। ए, मेरो त अब के रहेछ, अब मेरो त हनुमान फुलाइ हुने रहेछ भनेर शैतानले थाहा पाउँछ, भागिहाल्छ। के धुलाइ हुने रहेछ, धोबी धुलाइ अनि कुनै के फुलाइ हुने रहेछ, भागिहाल्छ शैतान। पद चाहिँ थाहा छैन, तँ भाग भन्दा तपाईँ र मेरो घोक्रोले शैतान भाग्दैन। दारा सिंह जस्तो स्वरले भाग्दैन शैतान। ठ्याक्क भाग्दैन दारा सिंह जस्तो स्वरले शैतान। तर शैतान केले भाग्छ? परमेश्वरको वचनले भाग्छ। हालेलुया। आशिषको कुरामा पनि एक्ज्याक्टली त्यही हो। वकिलहरू तपाईँले हेर्नुहोस् त, उकिलहरू मुद्दामा दुईजनाको पक्ष र विपक्ष हुँदा उनीहरूले धारा प्रयोग गर्छ। संविधानको धाराको यतिमा यसरी लेखेको छ, महाशय हजुर, यो मान्छेलाई चाहिँ के भन्छ, निर्दोष साबित गर्नुपर्छ भनेर भनेपछि चाहिँ माथि जजले के गर्छ? जस्टिफाई गर्छ अनि उसलाई निर्दोष साबित गर्छ। हामी पनि परमप्रभु परमेश्वरको वचन अनुसार यो संसारमा कालो सुट नलगाउने होइन, हामी सेतो सुट लगाउने वकिल जत्तिकै हो। हालेलुया। तर थाहा हुनु पर्यो नि धारा। धारा भनेको बाइबलको धारा भनेको होइन, वचनको धारा थाहा हुनु पर्यो। वचनको धारा थाहा हुनुपर्छ। लेवी 19:31मा के लेखेको छ? प्रकाश 21:8मा के लेखेको छ? मत्ती 4:4मा के लेखेको छ? सबैभन्दा थाहा हुने चाहिँ मत्ती 7:7, किनभने हाम्रो शैली अनि बानी त्यही हुन्छ नि त, माग त दिनेछ, जहिले पनि माग त दिनेछ। त्यो पनि सही हो, तर अरू थुप्रै कुराहरू छ जो कुरा हामीले माग्नुपर्छ। हालेलुया। बोलावट पाएको व्यक्तिको विषयमा हामी कुरा गर्नेछौँ। हामी सबैजनालाई परमेश्वरले एउटा एउटा विशेष उद्देश्यको लागि बोलाउनु भएको छ। मेरो पछाडि भन्नुहोस् न ल, म परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति बोलाइएको एक विशेष व्यक्ति हो। बोलाइएको एक विशेष व्यक्ति हो। जुन दिन तपाईँ र म यो कुरा बुझ्छौँ नि, तपाईँ र मेरो जीवनको जिउने शैली परिवर्तन हुन्छ। हो, यो संसारमा कोही मान्छे राजा भएको छ, यो संसारमा कोही मान्छे इन्जिनियर, डाक्टर, पाइलट, हरेक कुरा भएको छ। त्यति मात्रै चाहिँ होइन, त्योभन्दा अरू विशेष कुराको लागि पनि परमप्रभु परमेश्वरले हामीलाई बोलाउनु भएको छ। जुन कुरा चाहिँ परमप्रभु परमेश्वरले यो संसारमा पुरा नगरिकन हामी फर्केर गएको उहाँ चाहनुहुन्न। बुझाइमा फरक पर्छ। परमेश्वरले कसैलाई 2 दिनुभयो, कसैलाई 5 दिनुभयो, कसैलाई 1 मात्रै दिनुभयो। तर बुझ्ने मान्छेले 5लाई 10 र 2लाई 4, तर बुझेर पनि बुझ पछाउने एकले जमिनमा गाड्दै गर्दाखेरि के भएको छ? एक दिन तपाईँ र म त फर्किनुपर्छ प्रियहरू, फर्किनुपर्छ। यो संसार छोडेर फर्किनुपर्छ। यो संसारको आयु सकिन्छ, यो संसारको सङ्घर्ष सकिन्छ। माथि पुग्दै गर्दाखेरि नि तपाईँ र मेरो मुक्ति चाहिँ सायद हामी गुमाउँदैनौँ, तर तपाईँ र मेरो इनाम चाहिँ तपाईँ र मैले गुमाउनु हुँदैन। दुईटा कुरा छ, तपाईँ र मेरो सेल्भेसन अनि रिवार्ड। मुक्ति चाहिँ हामीले यीशुको नाउँमा पाएको छौँ, तर इनाम चाहिँ तपाईँ र मेरो कर्मद्वारा, तपाईँ र मेरो काम र विश्वासद्वारा, लगानीद्वारा हामीले पाउनुपर्छ। बाइबलले त्यो कुरा बताएको छ। तपाईँ माथि गएर चाहिँ मुक्ति पाएर एक्लै चौकीमा बसिराख्नुहुन्छ कि इनाम पाएर स्वर्गको दूतहरूसँग परमेश्वरको दाहिने बाहुलीपट्टि राज गर्न चाहनुहुन्छ? त्यो चाहिँ तपाईँ र मेरो बुझाइ हो। म चाहिँ परमप्रभु परमेश्वरको अगाडि इनाम पाएर उहाँको दाहिने बाहुलीमा बसेर उहाँसँग उठबस गर्ने व्यक्ति बनिन चाहन्छु। मेरो आफ्नो लगानी अर्थात् मेरो बुझाइ। तर धेरैचोटि हामीले आफैले आफैलाई कसरी तुलना गर्दो रहेछौँ भन्दा नि, अरू मान्छेसँग तुलना गर्छौँ। मेरो आफ्नो बुझाइ मात्रै होला भनेको संसारको थुप्रै मान्छेको बुझाइ उस्तै रहेछ। जो मान्छेले आफैले अरू मान्छेसँग तुलना गरेर आफैलाई चाहिँ जहिले पनि निचा देखाउँछ, त्यो संसारमा करोडपति भए पनि गरिब हो, एकदमै ज्ञानी भए पनि मूर्ख हो। तर गरिब नै मान्छे भए तापनि नि, जो मान्छे आफ्नो मूल्यलाई बुझेर परमेश्वरको वचनमा बढ्दै जान्छ नि, त्यो मान्छे चाहिँ लाजरस जस्तो हो, धनी मान्छे जस्तो होइन त्यो मान्छे। अनि अब्राहमको काखमा लाजरस त सधैँ थियो, घाउरे थियो तल, तर सधैँ थियो। धनी मान्छेले त्यहाँ त चिच्याइ चिच्याइकन प्रमाण, अरे यो मान्छे त मेरै टेबलबाट खाने मान्छे हो त, यो मान्छेले धर्म पनि गरेन, कर्म पनि गरेन, दान दक्षिणा केही त गरेन, बाटो पनि बनाएन, मैले सबै कुरा गरेँ, तर अहिले यो मान्छे त सुखमा छ, म किन दुःखमा हो? त्यहाँ डिफरेन्सिप अघि नै अब्राहमले बताइहाल्यो। हामी परमेश्वरको घरमा जाँदाखेरि नि प्रियहरू, तपाईँ र मेरो बुलावटलाई चिनेर त्यो अनुसारले काम गरेर पुग्दाखेरि नि परमेश्वरको इनामहरू हामीले पाउँछौँ। हालेलुया। सबैले भन्नुहोस् त हालेलुया। म विशेष तपाईँलाई ग्याप पनि दिन्छु ल। मैले यसरी लेखेको छु, बुलावट पाएको व्यक्तिलाई पद र ओहदा चाहिँदैन। यदि चाहिँ गर्नुपर्छ, भरोसा गरेर उसलाई जिम्मेवारी दिनुपर्छ।
र उसले मण्डलीको पक्षमा जिउँछ र असल कार्य गर्छ भन्ने कुरामा भरोसा चाहिँ गर्नुपर्छ। बुलावट, मेरो पछाडि भन्नुहोस् त, बुलावट। देखिने बुलावट र अदृश्यमा हुने बुलावट। बुलावटको प्रकारहरू थुप्रै छ, तर आज म तपाईँलाई देखिने बुलावट र नदेखिने बुलावटको कुराहरू गर्दै जाँदा कहाँसम्म म मेरो समयले भ्याउँछ, म तपाईँलाई बताउँदै लैजानेछु। याद गर्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई विशेष उद्देश्यको लागि बोलावट दिनुभएको हो। मैले किन यो सुरुमै राखेँ भन्दा बोलावट पाएको व्यक्तिलाई पद चाहिँदैन, ओहदा चाहिँदैन। तपाईँले मलाई बाइबल धाराको नेसनल कोअर्डिनेटर अनि पास्टर बाउ सम्माननीय भन्नुहुन्छ नि, मलाई चाहिँ भित्रबाट कुतकुती लाग्छ। म साधारण मान्छे हो, तर तपाईँले इज्जतको साथमा र मायाको साथमा यसो भन्नुहोस्, हाम्रो दाजु झापाबाट आउनुभएको दाजु, झापाबाट आउनुभएको भाइ, झापाबाट आउनुभएको अङ्कल, बाजे चाहिँ नभन्नुहोस् ल। झापाबाट आउनुभएको कोपा भन्नु भने चाहिँ अलिकति मन दुख्छ होला, किनभने म कोपा भएको छुइनँ नि त। अब अङ्कल त भएकै हो उमेरले, त्यति भनिदिनु भने मलाई खुसी लाग्छ। तर एउटा कुरा चाहिँ हामी एक अर्कासँग रेस्पेक्ट किन छौँ भन्दाखेरि हामी परमेश्वरको राज्यमा बराबरको हकवाला रहौँ। हालेलुया, बराबरको हकवाला रहौँ। यस कारणले तपाईँले बाइबलमा यो कुरा म तपाईँलाई कहाँबाट चाहिँ उदाहरण दिउँ भन्दाखेरि, calling is not position but calling is the responsibility। अर्थात् बुलावट भनेको चाहिँ के होइन रे, ओहदा होइन, बुलावट भनेको चाहिँ जिम्मेवारी हो, रेस्पोन्सिबिलिटी। घरमा जिम्मेवारी बाउ पछाडि कसले पाउँछ भन्नुहोस् त? जेठाले भनेर भन्नु होला। सायद कतिजनाले जेठा र जेठीले पनि पाउँदैन, तर घरमा छोराछोरीहरूमध्ये सबैभन्दा इमान्दार र बाबुले भने अनुसार आज्ञाकारी को छ त्यो अनुसारले उसले पाउँछ। कानुनको हिसाबले होला जेठाले पाउनुपर्छ होला, तर घरभित्रको पनि त एउटा कानुन छ, छैन र? छ नि, घरभित्रको कानुन छ। संविधानले लेखेको कानुन अर्कै होला, तर घरभित्रको एउटा नैतिक कानुन छ, मोरल ल छ घरभित्र। अनि घरभित्रको मोरल लमा चाहिँ जो इमान्दार छ, विश्वासयोग्य छ, उसैलाई घरको जिम्मेवारी सुम्पिन्छ। बुलावट भनेको चाहिँ त्यो हो। बुलावट मण्डलीमा चाहिँ धेरैचोटि pastor, elder, deacon, prophet, teachers, अरू अरू वर्सिपर लिडर, आमाहरू, वुमन अगुवा, चिल्ड्रन एजुकेसन फेलोसिप टिचर आदि इत्यादि होला। तर भुइँमा बस्ने ताली मात्रै बजाउने व्यक्तिहरू पनि त्यो बुलावटमा इमान्दार छ भने नि परमेश्वरको दृष्टिकोण र परमेश्वरको इमान र परमेश्वरको इनाम उसले पनि बराबर पाउँछ। हालेलुया। यो बुलावट हो। अब यो कुराको विषयमा म तपाईँलाई बाइबलभित्रैबाट प्रमाण गर्दै लैजानेछु। सेवकाईमा प्रवेश गरिँदा समूहले वा व्यक्ति विशेषले लु अब हामीलाई पास्टरको, एल्डरको, प्रेरितको आदि खाँचो महसुस गरिराखेको पछि कुनै व्यक्तिलाई त्यो सेवकाईमा नियुक्त गरिएपछि पनि जिम्मेवार पाएको व्यक्तिले आफैलाई मूल्याङ्कन गर्ने क्षमता चाहिँ राख्नुपर्छ कि यो काम मेरो होइन, तर यो तपाईँको काम हो र मैले कहाँसम्म अगुवाई गर्न सक्छु, म भित्र कतिवटा क्षमता छ राख्नु भएको छ भन्ने कुराप्रति सधैँ सुझबुझको आत्मा पाउनुपर्छ। कहाँबाट सिकौँ भन्ने जिज्ञासा अगुवामा हुनुपर्छ र मात्र नेतृत्व दिन सक्छ। अहिलेलाई कुरै नबुझे पनि एकताल हालेलुया भनौँ त। पास्टर त मलाई परमेश्वरले बनाउनु भयो, तर म पास्टर चाहिँ मण्डलीको लागि सक्षम बन्नको लागि चाहिँ जीवनभरि मैले पनि के गर्नुपर्छ? प्रयास गर्नुपर्छ। मेरो जिम्मेवारीप्रति म के हुनुपर्छ? सतर्क बन्नुपर्छ। मेरो जिम्मेवारीप्रति म इमान्दार बन्नुपर्छ। म भएँ, म चौकीमा बसेँ, अब मात्रै हुँदैन। मैले आफैले आफैलाई पनि के गर्नुपर्छ भन्दा त्यो जिम्मेवारीप्रति आफैले आफैलाई लोयल, इमान्दार, एकदम भद्र बनाउनु पर्छ। यो त जीवनभरि चलिरहन्छ। मलाई परमेश्वरले पास्टर बनाउनु भएको छ। पास्टरको काम भनेको चाहिँ भेडाहरूलाई खुवाउनु हो, सुरक्षा दिनु हो। कुन कुन क्षेत्रबाट मेरो भेडाहरू सुरक्षित बनाउनु पर्छ, मैले दिनरात ध्यान दिनुपर्छ। मैले कस्तो कस्तो प्रकारको भोजन खुवाउनु पर्छ, मैले दिनरात ध्यान गर्नुपर्छ। यदि मण्डलीको खाँचोहरूलाई म एउटा पास्टर भएर खुवाउनु सकिनँ भने मैले पैँचो मागेर भए पनि, खेताला बोलाएर भए पनि मैले उनीहरूको खाँचोलाई पुरा गर्नुपर्छ। गाईले खाने खोले र बाख्राले खाने खोले मिल्दैन। मिल्छ? घाँस पनि मिल्दैन, फरक फरक हुन्छ। त्यस कारणले मण्डलीमा पनि मैले फेरि गाई बाख्रा भनेर तुलना गरेको होइन, तपाईँलाई माफ गर्नुहोस् है, उदाहरण मात्रै दिएको। फेरि कोही कोही मान्छे त साह्रै सोझो हुन्छ कि हामीलाई भेडा बनायो, गाई बनायो भन्छ फेरि, होइन? अप्ठ्यारो हुन्छ फेरि। सो त्यो व्यक्तिलाई मैले आत्मामा कसरी परिपक्व बनाउनु पर्छ भन्ने कुरा जिन्दगीभरि मैले पनि के गर्नुपर्छ भन्दा अभ्यास गर्नुपर्छ। यो चाहिँ हाम्रो बोलावटप्रतिको हाम्रो के हो भन्दा इमान्दारिता हो। तर कतिजना व्यक्तिहरूले त्यो आफ्नो इमान्दारिता बिर्सेको छ, जसको कारणले गर्दा उसको बगान छोडेर, गोठ छोडेर, गोठहरू सरिबस्छ, गोठालाहरू परिवर्तन गरिबस्छ। त्यसमा भेडाहरूको दोष छैन। त्यो जिम्मेवार व्यक्तिको पनि केही न केही त्यहाँनिर आफ्नो भूमिकाहरू हुनुपर्छ। मैले मेरो प्रभुसँग म नेपालमा आउँदाखेरि मेरो हमेसा प्रार्थना थियो, रहन्छ, प्रभु, म यदि तपाईँको इच्छा अनुसारको काम गर्ने एउटा व्यक्ति भइनँ भने मलाई सपनामा होस् कि विपना होस् भन्नुहोस्, तेरो काम छैन त जा भन्नुहोस्, म खुरुक्कै जान्छु। कहाँ? आफ्नै घर। म समय बिताउन आएको होइन नि यहाँ। म फेम फलोवर बटुल्न आएको मान्छे होइन नि। फेसबुकमा एउटा अप्सन पाउँछ, त्यो अप्सन चाहिँ तपाईँले ओके गर्नुभयो भने तपाईँलाई फ्रेन्ड रिक्वेस्ट होइन, तपाईँलाई फलो गर्नुपर्छ। त्यहाँ पब्लिक फिगर भन्ने आउँछ एउटा अप्सन। त्यो पब्लिक फिगर अन गरेर म चाहिँ मान्छेको फ्रेन्ड बटुल्न आएको मान्छे होइन नि। त्यसकारण म फ्रेन्ड फलोवरप्रति म जान्न। धेरैजना मान्छेहरू आज यस्तो भएको छ, मलाई कतिजना मान्छेले मन पराउँछ भन्ने कुराको नारी छामिसकेको छ धेरैजना व्यक्तिले। मलाई किन मन पराइराख्नु पर्यो? जुन परमेश्वरको कुरा म गर्छु, त्यो परमेश्वरलाई मन पराउन भनेर सल्लाह दिन आएको मान्छे होइन म। मलाई त्यतिमा पुग्छ त। म चाहिँ संसारमा भएको सुपरस्टार, हलिउड बलिउडमा जस्तो भएको मान्छे होइन नि। म आइकन हुनको लागि आएको मान्छे होइन नि। म परमेश्वरले मलाई दिनुभएको धुलोबाट उठाएर मेरो जिम्मेवारी पुरा गर भनेर मलाई यो ठाउँमा राखेको मान्छे हो। मेरो जिम्मेवारीप्रति म बेइमान गर्नु हुँदैन। मैले कोही मान्छेले पनि बेइमान गर्नु पाउँदैन, गर्नु हुँदैन। तर मेरो जिम्मेवारी यो हो भन्दैमा म ढुक्कै गरेर पलेटी मारेर बस्नु त पाइएन। मेहनत गर्नु पर्यो नि मैले। भूमि छ भने नि धेरैजनाले के भन्छ थाहा छ? नारी बजाउनु पर्छ भन्छ। परमेश्वरले दिनुभएको हाम्रो बोलावट चाहिँ एउटा भूमि जस्तो हो। हामीले त्यहाँनिर मेहनत गर्नुपर्छ। सबैजना मान्छेलाई परमेश्वरले पास्टर बनाएको होइन, सबैजना मान्छेलाई अगमवक्ता पनि बनाएको होइन, सबैजना मान्छेलाई परमेश्वरले प्रचारक बनाएको पनि होइन, तर सबैजना मान्छेलाई परमेश्वरले उहाँको छोराछोरी चाहिँ बनाएको हो। हालेलुया! उहाँको सन्तान चाहिँ बनाएको हो। यो संसारमा बसिन्जेल मण्डलीलाई देखरेख गर्नको निम्ति उहाँले केही कलिङको डिपार्टमेन्टहरू छुटाउनु भएको छ। म त्यहाँसम्म अहिले भएर आइपुग्छु। यस कारणले गर्दाखेरि मैले सिक्नुपर्छ। पास्टर लाजरसको कुरा फेरि म प्रश्न राख्दैछु। उहाँले धेरैजना व्यक्तिहरूलाई भन्नुहुन्छ अरे सिक्ने कुराको विषयमा। अनि धेरैजना मध्येमा केहीले भन्छ अरे, मेरो त उमेर सकेको, आँखाले पनि भ्याउँदैन, पैसो हुँदाखेरि सबै कुरा गरे, अब तिमीहरूको पालो। अनि उहाँले सल्लाह दिनुहुन्छ, जो व्यक्तिले त्यो निष्कर्षमा आउँछ, उसले चर्चको पुलपिट छोडिदिइहाल्नुहोस्। उसले आफै सिक्दैन भने सिकाउने अधिकार छैन उसलाई भन्छ। सही कुरा हो, 100% हो। खेलमा खेल्ने मान्छे त एउटा सर्टेन एज भएपछि उसलाई केले क्लबले, उसलाई देशले रिटायरमेन्ट दिन्छ, उसको पछि नक्साहरूको राख्छ। परमेश्वरको राज्यमा रिटायरमेन्ट हुँदैन। परमेश्वरको राज्यको रिटायरमेन्ट चाहिँ चिहानमा मात्रै हो। तर त्यो चिहानमा पुगिन्जेलसम्म हामीले पाएको जिम्मेवारी चाहिँ बेइमान नगरिकन इमान्दारी साथमा गर्छौँ कि गर्दैनौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसको लागि हामीलाई परमेश्वरले ओहदा र पदसँग तुलना गर्नुहुन्न, ठ्याक्कै ओहदा र पदसँग। याद गर्नुहोस्, हरेक बोलावट पाएको व्यक्तिहरू परमेश्वरप्रति जवाबदेहिता हुनुपर्छ। शाऊल र दाऊद अनि सामुएलको कुरा हेरौँ हामी, तीनजना व्यक्तिहरू। जसले तपाईँले गिटार पक्रिनु भएको छ, तपाईँलाई म उत्साह दिन्छु। गिटारको तपाईँको सातवटा सुर, सा रे ग म प ध नि सा, छवटा स्ट्रिङ, कतिवटा बिट बजाउनुहुन्छ, त्यो होइन।
तर तपाईँले गाउँदै गर्दा कतिजना मान्छे येशूसँग जोडिए, त्यसको चाहिँ हिसाब तपाईँले बुझाउनुपर्छ। कतिवटा सङ्गीत लेख्नुभयो, सायद क्रिस्चियन सङ्गीतको एउटा प्लेटफर्मले तपाईँलाई एवार्डहरू देला, तर ओरिजिनल एवार्ड पाउने हिसाब चाहिँ माथि छ। तपाईँले लेख्दै गरेको गीतले र तपाईँले गाउँदै गरेको गीतले अन्धकारको बन्धनहरू टुक्रे कि टुक्रेन? मृत्युमा पुगेको मान्छेले जीवन पाए कि पाएन? नरकमा जाँदै गरेको मान्छे स्वर्ग आयो कि आएन? तपाईँलाई होइन, मलाई चिने कि चिनेन येशूले सोद्धाखेरि चाहिँ त्यो हिसाब चाहिँ हामीले बुझाउनुपर्छ। यस कारणले म तपाईँसँग भन्छु, म अलिकति अनौठो मान्छे हो, किनभने म सिधा कुरा गर्छु। लाटा मान्छेको चेप्टो कुरा, के भन्छ, लाटा मान्छेको सोझो कुरा, सोझो मान्छेको चेप्टो कुरा, कुनै के भन्छ नि। म लाटो त होइन, फेरि बाठै छु है, फेरि लाटो बाठै छु। तर परमेश्वरको वचनमा चाहिँ म मेरो आफ्नो गल्तीलाई पनि ढाकेर अर्को मान्छेलाई म के गर्न सक्दिनँ, नाटक गर्न सक्दिनँ। म सलमान खान होइन, म शाहरुख खान होइन। फिल्ममा देखाएको लभ स्टोरी जस्तो घरमा स्टोरी हुँदैन उनीहरूको। फिल्ममा देखाएको एक्सन जस्तो घरमा हुँदैन उसको। कुकुरसँग डराउँछ, कग्रोसँग डराउँछ। फिल्ममा आफ्नो बन्दुकको गोली यहाँ लागेर घुमेर गएर फेरि उता गुन्डै मर्छ नि, त्यस्तो हुँदैन रियलमा, त्यस्तो हुँदैन। हामी पटक पटक जिन्दगीमा अगुवाहरू मर्नुपर्छ, घायल हुन्छौँ, तर जाग्नुपर्छ, परमेश्वरको आत्माले जगाउँछ। हालेलुया। तपाईँहरू घरको बुवा पनि एउटा बोलावट पाएको बुवा हो। बाइबल बुझ्नुहोस् है, घर बलियो हुन्छ भनेदेखि केले भन्नुहोस् त? घरको बुवाको विश्वासको स्तरले बलियो हुन्छ, किल्ला हो। कतिवटा घरमा बुवाहरू प्रार्थनामा बलियो छैनन्। प्रार्थनामा बलियो नभएको बुवा आमाले भनेको छोराले उत्तिकै टेर्दैन जतिको बाउले भनेको टेर्छ। अनि त्यो छोरा पनि बाउको पछाडि पछाडि पछि बाउ जस्तै हुन्छ। त्यो त 100% हामीले प्र्याक्टिकल हाम्रो समाजमा देखेको हो। बाउ बलियो भएन भने समाजले हेप्छ। हामी मण्डलीलाई परमेश्वरले बाउ भन्ने शब्दको जुन एउटा अधिकार दिएको छ नि, बुवा, यो पृथ्वीमा पनि हामी सबैजनाको बुवा हुनुहुन्छ। अनि यो पृथ्वीमा भएको सबै बुवाहरूको पनि अर्को एउटा बुवा हुनुहुन्छ जो स्वर्गमा भएको बुवा हो। हालेलुया। हामी बुवाहरू चाहिँ हाम्रो इमान्दारितामा, हाम्रो जिम्मेवारीमा हामी बलियो बन्नुपर्छ। हामीले हाम्रो परिवारलाई प्रार्थनामा सुरक्षा दिनुपर्छ। हाम्रो परिवारलाई हामीले शिक्षामा सुरक्षा दिनुपर्छ। खराब कुराहरूमा सुरक्षा दिनुपर्छ। अभाव र घटी र कमीमा सुरक्षा दिनुपर्छ। यो बाउको कर्तव्य हो। यो विषयमा म बोल्दिनँ, तर म के बोल्दैछु भन्दा हरेक बोलावटको एक दिन हामीले के गर्नुपर्छ भन्दा जवाबदेही हुनुपर्छ। त्यस कारणले 5ले 10 दियो, 2ले 4 दियो, एकले पनि जवाबदेही त भयो। एकले भन्छ तपाईँ कठोर हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो, ल है हजुर तपाईँको सिक्का भनेर ल्याउँदाखेरि मालिकले के भने, पक्री यो अल्छेलाई पक्री, जोसँग छ त्यसलाई दिनेछ, जोसँग छैन नि त्यसमा भए पनि खोसिन्छ। धेरैजना मान्छेले पुलपिटको जिम्मेवारी खोज्छन्, घरको जिम्मेवारीमा इमान्दार बन्दैन। म त अचम्मको मान्छे छु, किनभने मलाई त मेरो एल्डरले सिकाएको, जो व्यक्ति चर्चमा दशांश दिनेमा इमान्दार छैन नि, म त दशांश र भेटीको प्रार्थना पनि त दिँदिनँ। के भन्नुहुन्छ तपाईँहरू? अब तपाईँको फेरि कमिटीमा चर्चा होला, पास्टरले यसो नगर्नु है चर्चा, नगर्नु। किनभने को मान्छे इमान्दार छ भन्ने कुरो त सचिवलाई थाहा छ नि त। किनभने हरेक मान्छेको भेटी र दशांश उहाँले त रेजिस्टरमा मेन्टेन गर्छ, यहाँ गर्छ भने मलाई थाहा भएन। त्यो मान्छे यदि दशांशमा इमान्दार छैन भने त्यो मान्छेले मागेको आशिष चाहिँ पिताले दिनुहुन्छ होला कि कस्तो हुन्छ होला? त्यो त तपाईँ र मैले पनि लजिक लाउन सक्छौँ, मजाले लजिक लाउन सक्छौँ। त्यस कारणले पिताले त त्यो प्रकारले के भन्छ आफ्नो मूल्याङ्कन गर्नुहुन्छ भने हामीलाई पनि परमेश्वरले त्यो एउटा स्थानमा राख्नु भएको छ। झुट बोल्ने मान्छेलाई चर्चको कतिवटा जिम्मेवारी दिनु मिल्दैन, कुरौटेहरूलाई दिनु मिल्दैन। बाइबलमा पहिलो तिमोथीको किताब, दोस्रो तिमोथीको किताबहरूतिर हामी हेऱ्यौँ भनेदेखि नि एल्डरको क्वालिफिकेसनको कुराहरू गर्छ, सायद त्यहाँ आउँछ होला भने। म पास्टर छु। हिब्रू 13 अध्यायमा हेऱ्यो भने नि आफ्नो अगुवाको इज्जत गर भन्छ बाइबलले। किन इज्जत गर भन्दा त्यहाँ फेरि लेखेको छ, प्राणसम्मको पनि उसले एक दिन इन्साफ दिनुपर्छ भन्ने कुरालाई बुझेर नै तिमीहरूको आत्माको देखरेख गर्छ, त्यसकारण आफ्नो अगुवाको आज्ञा पालन गर भनेर बाइबलले भन्छ हिब्रूको लेखकले।
अब यो प्राणसम्मको पनि इन्साफ कसरी हुन्छ, त्यतातिरको व्याख्या अर्कै छ, म त्यता जाँदिनँ। त्यसकारण हामी पास्टर्सहरूले जब यङ जेनेरेसनलाई सम्झाउँछौँ नि, कृपया तपाईँहरूले मनलाई शान्त बनाएर, दिमागलाई शान्त बनाएर सुन्नुहोस्, पास्टरले किन यसो भन्दैछ भनेर। मेरो छोरालाई म यसो भन्छु, हेर छोरा, तिमी जस्तो छोराहरू चाहिँ नि सयौँहरूको बिचमा म काम गर्छु। त्यो सयौँ छोराहरूले जो मेरो रगतको छोरा होइन, आत्माको छोराहरू हुन्, मैले भन्दै गर्दा जीवन परिवर्तन गर्छ भने तिमी त मेरो रगतको छोरा हो, तिमीले मैले भनेको भन्दा पनि बेसी आफ्नो जीवनलाई सम्हाल्नुपर्छ भन्छु। उसले कुरा बुझिहाल्छ। छोरीलाई पनि त्यही भन्छु। अनि मेरो छोरी र छोराले भन्छ, तपाईँको छोराहरू, हाम्रो दाजु दिदीहरू त तपाईँभन्दा बुढो बुढोहरू छ त भन्छ। जुङ्गा दारी फुलेकोहरूले मलाई बाउ भन्छ। होइन, 75 वर्षको त मेरो छोरा थियो, आजभन्दा 7-8 वर्ष अगाडि 75 वर्ष, मेरोमा फोटो पनि छ। 35 वर्षको 75 वर्षको छोरा हो भनेर मेरो श्रीमतीको अगाडि मैले फोटो खिचेको छु। हाम्रो जिम्मेवारी हेर्नुहोस् त, बाटोमा सुति हिँड्ने मान्छे मण्डली आउँछ बिचरा हरेक शनिबार, भेटी दिँदै गर्दाखेरि कम्ती दिँदैन उसले, फेरि 50 अनि 100। चर्चमा आउँदा रित्तो हात आउँदैन, कोही बेला जुलबी बोकेर आउँथ्यो, कोही बेला निगुरो बोकेर आउँथ्यो, कोही बेला बन तिते बिही बोकेर आउँथ्यो मलाई। मैले रिसर्च गरेँ यो व्यक्ति को हो, रिसर्च गरेको त्यो व्यक्तिको त घर पनि छैन रहेछ, किचन पनि छैन रहेछ, कहाँ सुत्छ भनेको प्लाइ फ्याक्ट्रीमा सुत्दो रहेछ। खोजेर लिएर आएर आफ्नो कम्पाउन्डको अगाडि कोठा बनाउनु परेन त। दैनिक रूपमा आउँछ चर्च, फेरि छिट्टो आउँछ ऊ। भेटी दिँदै गर्दाखेरि नि उसले 50 भन्दा कम जिन्दगीमा चढाएन, तर उसले दैनिक कसरी गुजारा गर्थ्यो भन्नुहोस् त? एउटा ढोका, अर्को ढोका, अर्को ढोका, एउटाले 5, अर्कोले 10, अर्कोले 20 गर्दै जम्मा गरेको पैसा। रित्तो हात आउँदैन थियो पास्टरलाई भेट्नु, जहिले पनि कोसेली। यहाँ त हामी त रित्तो हात बासीमुख भइसकेको छ। चर्चमा आउँदाखेरि पनि एउटा आशा बोकेर, एउटा विश्वास बोकेर, एउटा आशिष बोकेर हामी आउनुपर्छ। हालेलुया। हामी जिम्मेवारको हामी के हुनुपर्छ अरे? हामीले चाहिँ हिसाब दिनुपर्छ। आफ्नो पत्नीसितको जवाबदेहिता हुनुपर्छ। श्रीमानहरू, तपाईँले आफ्नो श्रीमतीलाई झुक्क्याउनु भएको छ? मैले पनि सुरु सुरुमा कुरा नबुझेर झुक्क्याएँ। सिधा कुरा गर्नु पऱ्यो नि, होइन पास्टर भाइ? कुरा बुझ्नु भयो। अब म झुक्क्याउँदिनँ, म झुक्क्याएकै छुइनँ, झुक्क्याउँदिनँ। मदेखि मेरो श्रीमती टाढो बस्छ, मेरो छोरा र छोरीको एजुकेसनको कारणले। तर मेरो श्रीमती नहुँदै गर्दाखेरि मेरो फोनमा मिस कल पनि आउँदैन, आउँदै आउँदैन, आउनै दिन्न। कोही कोही बेलामा त्यो के भन्छ, त्यो के एउटा आउँदो रहेछ हौ, त्यस्तो चाहिँ आउँछ बेला बेला, तर म होसियार हुन्छु। एक दिन मैले चिनेकै, अलिकति मजाक गरौँ, हाँसौँ पनि है, मेरो श्रीमतीलाई मैले तर भनेको छु है, मैले झुक्याउनु हुँदैन, मेरो परमप्रभु परमेश्वरले देख्नुहुन्छ। हालेलुया। जोरथाङ बाइबल धारामा जाँदै थिएँ, त्यसरी अब अनेक मान्छे छ नि त फ्रेन्डमा, त्यही कारण दुई चारवटा कुरामा म फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दिनँ। नम्बर 1, प्रोफाइल जसको लक छ, आँखाले चिनेकै व्यक्ति भयो भने म उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दिनँ, प्रोफाइल लक हुनेको। अर्को नम्बरमा उसको बायोडाटा क्लियर छैन, फेसबुकमा म एक्सेप्ट नै गर्दिनँ। ठ्याक्कै चिनेकै जस्तो लाग्छ, सर्च गर्नु खोज्दा प्रोफाइल लक हुन्छ नि, चिनेको मान्छे पनि डिलिट, फ्रेन्ड लिस्टैबाट पनि। आजभोलि त धेरै टिकटकहरूको पनि बन्द गर्दैछु मैले, विश्वासी नै टिकटकहरू। बेला बेला मेरो स्टेटसहरू हेर्नुहुन्छ होला तपाईँले। यस कारणले आफ्नो श्रीमतीप्रति चाहिँ इमान्दार भनेको चाहिँ म कसैको श्रीमती हो, कसैको श्रीमान हो भन्ने कुरामा हामी इमान्दार बन्नुपर्छ। तपाईँको श्रीमान सायद विदेशमा होस्, चाहे तपाईँको श्रीमती विदेशमा होस्, इमान्दार बन्नुपर्छ, एकदम इमान्दार। फेरि हामीलाई नि घरको श्रीमानले प्रशंसा गरेको भन्दा पनि नि बाहिरकोले प्रशंसा गरेको चाहिँ मह जस्तो हुन्छ। घरको श्रीमानले प्रशंसा गरेको चाहिँ उखुको रस जस्तो मात्रै हुन्छ। गुलियो त गुलियो हो, तर अलिकति नौलो भ्याउने गुलियो हो। तर बाहिरकोले प्रशंसा गरेको चाहिँ मह जस्तो हुन्छ, जिब्रोमा टाली बस्छ अनि त्यतै नै त्यस्तो हुन्छ। त्यो श्रीमान र श्रीमतीको पक्षकै कुरा हो, फ्यामिलीको विषयमा बोल्न आएको त होइन फेरि। तर मैले भन्नु खोजेको र जो मान्छे आफ्नो परिवारप्रति इमान्दार बन्छ नि, 100% त्यो मान्छे प्रभुप्रति इमान्दार बन्छ, मण्डलीप्रति पनि इमान्दार बन्छ। त्यस कारणले हामीले पाएको, पावलले दिएको निर्देशन, एउटा बुलावट पाएको व्यक्ति चाहिँ विवाहित हुनुपर्छ र मण्डलीमा जति नै उत्तम कुरा गर्ने प्रयास गरे तापनि परिवारमा पत्नीको माया र सम्मान चाहिँ उसले पाउन सकेन भने ऊ अगुवाको योग्य हुँदैन। कुरा बुझ्नुभयो? भिक्टर मोक्तान चिन्नुहुन्छ होला, काठमाडौँ धेरै आउनुहुन्छ। एक दिन उहाँले बडो मजा कुरा गर्नुभयो। उहाँको के अरे भिक्टर प्रेयर स्कुल छ नि त, एकजना यङ व्यक्तिले चाहिँ फ्यामिलीको विषयमा क्या दामी बोल्नुभयो अरे होइन। लन्चभरि बसेर सुन्दैछ, दामी बोल्दैछ, उदाहरण पनि दामी दिँदैछ। अनि लन्च ब्रेकमा चाहिँ बोलाउनु भयो अरे, भाइ तिमी बिहा गरेको छौ भनेको। उहाँले भन्यो, सर म त बिहा त गरेको छुइनँ, तिमी नपढाउ ल उसो भने फ्यामिलीको विषयमा भन्यो। जब उसले आफ्नै घरमा अनुभव गरेको छैन, पढेको कुराको आधारले उसले अरू मान्छेलाई सिकाउनु भनेको छ नि। यहाँनिर प्रोफेसरले टिचर दिएको जस्तो होइन नि पास्टरहरू त। डिग्री पाएर चाहिँ यहाँनिर चाहिँ के अरे लेक्चर दिएको लेक्चररहरू होइन नि पास्टरहरू त। भोगेर प्र्याक्टिकल रूपमा पास भएको हुनु पर्यो नि। म पनि बल्ल इक्जाममा पास हुँदैछु, अझै मार्क्स कम्ती कम्ती हुन्छ कुनै कुनै बेलामा। 37 लिएर फर्स्ट हुनुपर्ने कोही बेला 27 आउँछ। 27मा पनि तर पास त हुन्छ, तर 37मा 37 ठोक्नु पर्यो नि त हामीले त। त्यस कारणले गर्दाखेरि त्यो व्यक्तिलाई प्रचार गर्न दिएन भन्छन्। अनि एउटा कथा त तपाईँलाई थाहै छ, पास्टर बोल्दा बोल्दै पास्टरनी आमाले थुम्से बोकेर लिएर आएर चाहिँ पुलपिटमा राखिदिएको कथा त थाहै होला तपाईँहरूलाई। पास्टरनी आमा त हराएछ वचन बोल्दा बोल्दै, एकछिनबाट त पास्टरनी आमा त ए थुम्से बोकेर, थुम्से चिन्नुहुन्छ? आजभोलिको नानीहरूले थुम्से चिन्दैन, तपाईँलाई थाहा छ? ल हेर्नुहोस् त पास्टर भाइ, तपाईँलाई थुम्से थाहा छ? ल बहिनी हजुरलाई थाहा छ? डोको, डोको थाहा छ? ल थुम्से भनेको चाहिँ त्यो डोकोको चाहिँ आँखा आँखा हुन्छ, थुम्से भनेको चाहिँ धरान जानुहोस् है सांस्कृतिक पार्क, त्यहाँ पाउँछ। जम्मै बोकेर लिएर त के गर्छ पुलपिटमा राखिदिएछ कि। पास्टर बाबुले सोधेछ, ए बुढिया पास्टर आमा के लिएको यो भन्दा, पास्टर बाबु तपाईँको लुगा फाटा भाँडा बर्तन सबै ल्याइदिएको, यहीँ बस्नुहोस् ल तपाईँ भनेर भनेछ। पास्टर बाबुले होइन किन हो भनेको, तपाईँ यहाँ हुँदाखेरि साह्रै राम्रो लाग्छ मलाई, तपाईँ त यहीँ बस्नुहोस्, म बरु यहीँ ल्याइदिन्छु, बरु भातहरू यहीँ ल्याइदिन्छु। अब भन्नु घरमा कस्तो थियो होला कुरा बुझिहाल्नुहोस्। त्यस्तो हुन्छ धेरैजना चाहिँ छोराछोरी नि यति दामी वर्सिप गर्छ कि, तर तपाईँलाई म प्रश्न गरौँ, तपाईँको प्रभुलाई नपाएको बोयफ्रेन्ड र गर्लफ्रेन्ड छ भने नि पास्टर प्रदीपलाई भन्नुहोस्, I'm sorry pastor बाबु, मेरो चाहिँ कोहीसँग अफेयर छ भन्नुहोस्, यदि इमान्दार छ भने। तपाईँको कर्ड बजाएको हेर्न प्रभु आएको होइन त हौ, तपाईँको हृदय चाहिँ सही बद्दैछ कि छैन त त्यो पो हेर्न आएको त प्रभु त, त्यो पो हेर्न आएको त प्रभु त। त्यस कारणले मैले धेरैजना भाइ बहिनीलाई भनेको छु, मेरो छोरीलाई एक दिन मैले गाली बेसी उठेर माथि नि पुलपिटमा नि वर्सिप गर्दा बेसी परेर नबोल्नु ल, बकबक नगर, बकबकतिर सुन्नुको लागि मण्डली आएको होइन, परमेश्वरको प्रेजेन्स पाउनु मण्डली आएको। त्यसले गर्दाखेरि बेसी बकबक नगर, सिधै वर्सिपमा परमेश्वरको प्रेजेन्टेसनमा जा भने, प्रेजेन्समा जा भने म गाली गर्छु। सोध्नुहोस् है मेरो छोरीलाई कोही कोही बेला, पास्टर प्रमोदबाट नै सिकेको व्यक्ति हो, अनि उसले धेरैचोटि चाहिँ प्रोफेटिकल वर्सिपहरू गर्छन्। ल म यहाँसम्म आउँदैछु है। मण्डलीभित्र आत्मामा परिपक्वतामा आएको व्यक्तिलाई आफ्नो सेवकाईमा मूल्याङ्कन गर्ने या सरसल्लाह र सुझाव दिने अनुमति दिनुपर्छ। यदि कुनै व्यक्ति सेवकाईमा छ भने नि, म सेवकाईमा ठिक छु कि छुइनँ भनेर कोही मान्छेले सल्लाह दिने मैले धेरै सल्लाहकारहरू राख्नुपर्छ। मलाई त लाग्छ म राम्रै बोल्दैछु, तर मलाई के चाहिँ भन्नुपर्छ भन्दा सुन्ने व्यक्तिहरूले स्पष्ट तरिकाले, सही तरिकाले मेरो बोलीद्वारा र जीवनशैलीद्वारा चाहिँ बुझ्छ कि बुझ्दैन भन्ने कुरा मैले सल्लाहकार राख्नुपर्छ। मलाई खुसी लाग्दछ भाइले रिकर्डिङ गर्दैछ, यो रिकर्डिङ कपी म पनि लगेर जान्छु, सुन्छु म। मेरो चर्चमा मेरो एउटा आदत छ, हरेक मेसेज म अडियो रेकर्ड गर्छु, अनि कति चाहिँ भिडियो पनि गर्छु, अनि भिडियो रेकर्ड गरेर भरे घरमा गएर फेरि A to Z सुन्छु। सुन्दै गर्दाखेरि कुनै कुनै वर्डहरू चाहिँ मैले किन बोली पठाएछु यो जस्तो लाग्छ सुन्दाखेरि। जोसमा बोलिराखेको हुन्छु, तर घरमा गएर रिल्याक्स गरेर रेस्ट गरेर सुन्दै गर्दाखेरि चाहिँ मैले होस गुमाएको हुँदो रहेछु कतिवटा कुरामा। अनि धेरैजना व्यक्तिलाई म भन्छु, मलाई तपाईँले सुझाव दिनुहोस्। बाइबलले भन्छ, असल मित्रहरूले नि हाम्रो गल्तीहरूलाई देखाउँछ, तर सुधार पनि गर्छ। याद गर्नुहोस्, हामीलाई सुधारको निम्ति बोल्ने मान्छेहरू धेरै चाहिन्छ। प्रशंसा खोज्ने मान्छेहरू धोकामा पर्न सक्छ, तर गाली रुचाउने मान्छेहरूले चाहिँ नि जीवनमा ठुलो उपलब्धि गर्न सक्छ। मैले मेरो जीवनमा सिक्दैछु अहिले भर्खर। त्यसकारण म धेरैलाई भन्छु, मलाई मेन्टोरिङ गरिदिनुहोस् है, मलाई हेरिदिनुहोस् है। मण्डलीमा पनि मेरो एक दुईजना भरोसाको मान्छेहरू छ, जो मेरो जुनियरहरू हो। म उहाँलाई भन्छु, कस्तो भयो आज मैले बोलेको, कस्तो लाग्यो? अनि उसले भन्छ, ठिकै बोल्नुभयो। होइन, तिम्रो साँचो हृदयले भन न, कस्तो भयो सोध्छु म। म तपाईँहरूसँग पनि मूल्याङ्कन गर्ने तपाईँलाई अधिकार दिन्छु। मैले आज बोल्दै गर्दाखेरि तपाईँको चित्त दुख्यो भने भरे तपाईँले मलाई भन्नुहोस्, यो कुरा चाहिँ मलाई चित्तमा परेन भन्नुहोस्, म खुसीको साथ स्वीकार गर्छु। किनभने म यहाँनिर जान्ने भएर होइन प्रियहरू, तर मेरो भोगाई यहाँसम्म चाहिँ छ है। मेरो भोगाईलाई म प्रस्तुत गर्न आएको छु। अनि तपाईँलाई मेरो भोगाईद्वारा, मेरो अनुभवद्वारा काम लाग्यो भने तपाईँहरू अर्को आयाममा जानुहुन्छ। हालेलुया। तपाईँको मेन्टर राख्नुहोस्। मेरो मेन्टर्सहरू, अनलाइन मेन्टरहरू छ, धेरैजना सुन्छु म, धेरैजना व्यक्तिहरू। वरदान र बोलावट पाउनु भनेको एक अर्कालाई प्रतिस्पर्धा गर्नु होइन। अर्थात् calling and gift is not for competition each other. Calling and gift is not competition each other. परमेश्वरले बोलावट नदिकन कुनै पनि व्यक्तिले मण्डलीको सेवा गर्नु सक्दैन। एउटा समाजको अध्यक्ष बन्नु सक्छ, एउटा सम्प्रदायको अगुवा बन्न सक्छ। एउटा समाज, एउटा देश र एउटा सम्प्रदायको अगुवा बन्नुमा र मण्डलीको अगुवा बन्नुमा नि आकाश र धरतीको फरक छ। हामी यहाँ नैतिकताको कुरा मात्रै गर्दैनौँ, चरित्रको कुरा मात्रै गर्दैनौँ, आँखाले नदेखेको अनन्तको विश्वासको कुरा पनि गर्छौँ हामी यहाँ। यसलाई चाहिँ अगुवा, आत्मिक अगुवा भन्छ। यहाँ आँखाले देखेको आधारमा होइन, तर आत्माले देखेको आधारमा अगुवाई गर्छौँ। यो आत्मिक अगुवा हो। त्यसको लागि हाम्रो आत्माको आँखाहरूबाट चिप्रा खसेको हुनु पर्यो। ज्ञानी थियो सावल, तर आँखाबाट चिप्रा खसेपछि मात्रै उनी पावल बनिए। उसले आफैले आफैलाई भन्छ, म प्रेरितहरू मध्येमा सबैभन्दा तुच्छ सानो प्रेरित हो भनेर भन्छ। मैले घमण्ड गर्नु पर्यो भनेदेखि, संसारको हिसाबले हो भनेदेखि उनी त पिएचडी होल्डरहरू हुन्, तर उसले भन्छ, म मेरो कमजोरीमा बाहेक अरू केही कुरामा घमण्ड गर्दिनँ भन्छ। एउटा अगुवा भनेको चाहिँ यो हो। हाम्रो बोलावट र वरदानहरू भनेको चाहिँ कम्पिटिसनको लागि होइन। तर आज मण्डलीले पनि धेरैजना चाहिँ कम्पिटिसन टाइपले खोजी गरिराखेको छ, को भन्दा को पावरफुल भनेर। पावरफुल खोज्नको लागि रेस्लिङको यो उयो होइन, रेस्लिङको यो के भन्नु त्यसलाई, मैदान होइन। यहाँनिर फेथफुल चाहिँ को छ भन्ने कुरा चाहिँ नि आत्माले आत्मा मात्रै बुझ्नु जरुरी छ। जिन्दगीमा कोही मान्छेले शक्तिको कुरा गर्छन्, कोही मान्छेले शक्तिको कुरा गर्दैनन्। तर शक्तिको कुरा गर्ने मान्छे भयङ्कर हुन्छ, शक्तिको कुरा नगर्ने मान्छे इमान्दार बन्छ। अनि इमान्दार व्यक्तिलाई पनि परमेश्वरले, तपाईँलाई थाहा छ, मालिकले नि खेतमा काम गर्नेहरूलाई बिहानै आउनेलाई र बेलुका छुट्टी हुने बेलामा आउनेलाई बराबर हिसाब दियो भन्छ त भाइ बहिनी। त्यो बिहानै आउनेहरू कम रिसाएको हो। बिहान 9 बजीदेखि आएकोलाई पनि यति नै दिनुभयो तपाईँले, 2 बजी आउने त्यति दिनुभयो त उसले के भन्छ, तँ चुप लाग्न, तेरो हिसाब पाइस् पाएँ, चुप लाग्न, मैले त्यति नै तँलाई अराएको, मेरो काम हो, कसलाई कति कति बेला आउँदा कति दिनुपर्छ मेरो काम। हाम्रो परमप्रभु परमेश्वर चाहिँ इनाम दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। यस कारणले प्रियहरू, यहाँ भन्छ कलिङ अनि गिफ्ट भन्ने कुरा चाहिँ कम्पिटिसनको लागि होइन। म संसारमा अरू पास्टर्सहरूभन्दा शक्तिशाली बन्नको लागि आएको होइन। संसारमा म कुनै मान्छेको गल्तीलाई कोट्याएर क्यान्सर नै बनाइदिन आएको पनि होइन। तर म परमेश्वरको वचनमा इमान्दार हुने अभ्यासको लागि जिउँदैछु अनि जिउँदै जानेछु। त्यसको लागि परमेश्वरले तपाईँले मलाई बोलावट दिनुभएको छ। हालेलुया। तपाईँले यसो भन्नुहोस् न, म परमेश्वरको बोलावट पाएको विशेष व्यक्ति हो। आफूलाई हेलचेक्राइ नगर्नुहोस् ल। तपाईँले आफूलाई ह्यान्डसम देख्नको लागि के गर्नुहुन्छ? ह्यान्डसम देख्नुको लागि ब्युटी पार्लर जानुहुन्छ, ह्यान्डसम पार्लर जानुहुन्छ, ब्युटी पार्लर भनेछु। ह्यान्डसम बन्नको लागि जिम जानुहुन्छ, फिटनेसको लागि।
ताकि अरू मान्छे को होस्, मेरो बडी देख्दा पनि, यो मान्छे चाहिँ को जस्तो अरे, यो मान्छे चाहिँ अरू को कसको नाम छ हिरोहरू मलाई थाहा छैन, नेपालमा को छ सिक्स प्याक देखाउने? ए, राजेश हमाल, नाम त याद रहेछ, जे होस्। सो हामी परमेश्वरले बोलावट पाएको व्यक्तिहरू पनि नि त्यसरी नै आफूले आफूलाई मेन्टेन गर्नुपर्छ, जसरी हामी शरीरमा मेन्टेन गर्छौँ। एउटाले कविता लेखेछ, दिदी बहिनीहरू फिजिकल फिटनेस देखाउनको लागि डाइटिङ बस्छ अरे, फिजिकल फिटनेस बस्नको लागि डाइटिङ बस्छ अरे, तर उपवास बसौँ भन्यो भने ग्यास्ट्रिक बल्झिन्छ भनेर कविता लेखेको रहेछ। बडो मलाई मजा लाग्यो। धेरैजना मान्छे उपवास बस्नु सक्दैन, किन भन्नुहोस् त? ग्यास्ट्रिक। अहिले मोटापन भयो भनेर तपाईँले चाहिँ कुनै मोटिभेसन पाउने फास्टिङ चाहिँ बस्छ, फेरि डाइटिङ, त्यो भन्नु खोजेको होइन। ओके, मैले सुरुमै तपाईँलाई भनेको थिएँ, बोलावट पाएको व्यक्तिले ओहदा या पदहरू खोजी बस्दैन। पहिलो सामुएलको किताब, अब अलिकति गवाही बताउँ। पहिलो सामुएल किताब 17 अध्यायको 38, 40देखि लिएर 39सम्म म पढ्दैछु, सुन्नुहोस् ल। पहिलो सामुएल 17को 38देखि लिएर 39सम्म। तब शाऊलले दाऊदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाऊदले आफ्नो तरवार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनले ती लगाउने बानी नै थिएन। तिनले शाऊललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी नै छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी लगाएर, सरी, त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट पाँचवटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालोको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो गोइत्रो लिएर त्यस पलिस्तीसँग लडाइँ गर्न गए। त्यसले दाऊदलाई निहालेर हेरेर राता राता गाला भएका सुन्दर छिटालाई देखे, तिनलाई घृणा गर्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार र न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुको हो र उहाँले तिनीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। तब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो। तब दाऊदले त्यससँग लड्नलाई तुरन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र गोइत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने र त्यो ढुङ्गा निधारमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लड्यो। हालेलुया। बाबाहरूले मात्रै ल हालेलुया, आमाहरूले मात्रै हालेलुया। अलिक सबैको स्वर आएको छैन, अझै एकपल्ट हालेलुया। बाबाहरूले हालेलुया। इस्राएलीहरूसँग लडाइँ गर्न पलिस्तीहरूको एउटा योद्धा गोलियात आएको थियो, हामीलाई थाहा छ। इस्राएलीहरू चाहिँ प्रतिज्ञाको मुलुकमा अगाडि बढ्दै गर्दाखेरि अनेकौं कुराको सामना गरे उनीहरूले। बढ्दै जाने क्रममा यो पलिस्ती उनीहरूको अगाडि शत्रु बन्यो अनि यो पलिस्तीको मेन नाइके चाहिँ गोलियात 9.5 फिट अग्लो थियो। उसलाई हतपत मान्छेले आक्रमण गर्ने आँटै गर्दैन थियो। त्यो बेलामा शाऊल राजा थियो इजरायलको। शाऊल राजाको योद्धाहरू कति थिए, सेनापति, सिपाहीहरू, घोडा, हात्ती, तरवार, भाला, के के थियो होला। तर पनि त्यो एउटा लडाइँको छाउनीसम्म पुगेपछि उनीहरू अगाडि बढ्नै सकेनन्। त्यति बेला शाऊल राजाले धेरैजना व्यक्तिहरूलाई अफर राख्यो, यदि कुनै व्यक्तिले हाम्रो यो शत्रुलाई, गोलियतलाई, पलिस्तीलाई लडाउनु सफल भयो भनेदेखि उसलाई यो दिनेछ, त्यो दिनेछ आदि इत्यादि। लालच देखाउँदै गर्दाखेरि पनि कोही योद्धा मान्छेले गोलियतलाई लडाउने हिम्मत गरेन। तर यिशैको छोरा कान्छा दाउद चाहिँ भेडा चराएर घरमा आएको बेलामा उनको बाउले दाजुहरू पनि लडाइँमा गएको बेलामा खाजा पुर्याउनु पठाएको मान्छे, जा जा दाजुहरूलाई लगेर खाजा दे, लडाइँ गरेको महिनौ भएको छ। जब दाउद त्यहाँ पुगे नि, त्यहाँको माहौललाई दाउदले देखेपछि, त्यहाँको हो हल्ला दाउदले सुनेपछि दाउदले यसो हेर्छ त्यो मान्छेलाई, सानो केटा छ, तर अचम्म रीतिले उसले गोइत्र हान्नुभन्दा अगाडि नै जितेको उसले दर्शन देखेको छ दाउदले। हालेलुया! जितेको दर्शन देखेको छ। अरे, यो बेखतनेले हामी परमेश्वरको सन्तानहरूलाई सराप्ने, यो मान्छेलाई त म एकै तालमा लडाउनु सक्छु भनेर धम्क्याउन थाले। के के भयो त्यो घटना सबै तपाईँलाई बताउँ। अनि राजा कहाँ त्यो खबर पुग्छ र राजाले यसो हेर्छ, छोरा तिमी त सानो छौ बाबु, तिमी सक्दैनौ, यो मान्छे वर्षौँदेखि लडाइँ गरेको हो, तिमी त नानी छौ, अहिले पनि नानी। कतिले भन्छ नि, ओठ निचर्यो भने अहिले पनि दुध आउँछ भन्छ नि कतिले, अपरिपक्वलाई त्यसो भन्छ, उसलाई पनि त्यसै भन्यो। अनि दाउदले भन्छ, ए महाराज तपाईँलाई के थाहा हो, जङ्गलमा नि मेरो बाबुको भेडा नि ब्वाँसाले आक्रमण गर्दा त्यसको मुखबाट म भेडाहरूलाई बचाउँछु, अनि त्यो ब्वाँसाले मलाई आक्रमण गर्नु चिथोर्नु खोज्यो भने नि त्यसको मुखमा म यसो गरेर पक्रेर च्यातेर फ्याँकिदिन्छु भनेर भने क्या। कति शक्तिशाली कुरा। तब सावलले चाहिँ यो मान्छेले केही गर्छ होला भनेर आफ्नो टाउकोमा भएको टोप, झिलम, तरवार जम्मै बुट खोलेर दियो। सबै दाउदले लगायो, किन लडाइँमा जाँदा चाहिन्छ नि त। अनि दाउदले यसो हल्ले भन्छ, दाउदलाई त असुविस्ता भयो भन्छ, ए त्यस्तो लाउने त मलाई बानी छैन, सबै खोल्यो। अनि उसले खोलामा गएर 5वटा ढुङ्गा लियो भन्छ। अनि उसको त्यो जुन गोइत्र जङ्गलमा हुँदाखेरि भेडाहरूलाई आक्रमण गर्दाखेरि बचाउने, सायद उसले सिकारहरू गर्थ्यो होला, त्यो गोइत्रोले नै गोलियतलाई एकै तालमा लडायो भन्छ। प्रियहरू, बोलावट पाएको व्यक्तिहरूलाई पास्टर नै हुनुपर्छ भन्ने कुराहरूमा म त्यति बेसी जोड दिन चाहन्न। बोलावट पाएको व्यक्तिहरूलाई आराधनाको अगुवा नै हुनुपर्छ, अभिषेक नै। आजभोलि अभिषेकको ट्रेन्ड चलेको छ। ट्रेन्ड भने बुझ्नुहुन्छ नि, फेसन जस्तो, अलिकति सजिलो बुझ्नु भने फेसन जस्तो छ। मण्डली छैन तर पनि अर्डिनेसनहरू लिइराखेका छन् कतिजनाले। परमेश्वरले अभिषेक दिएको कुरालाई पहिला डिक्लेयर गर्नु पर्यो नि। मलाई परमेश्वरले दिनुभएको अभिषेक चाहिँ यो हो कि होइन, कन्फर्मेसन लिनु पर्यो। अनि आफ्नो जीवनबाट त्यो अभिषेक, त्यो वरदान, त्यो सेवा बग्नु पर्यो नि मण्डलीमा। तब गएर समय अनुसार मण्डलीको परिषदले पनि उसलाई जिम्मेवारी दिन्छन्। तर कतिजना व्यक्ति पहिला मण्डलीमा बग्दैन, एकैचोटि अधिकार खोज्छन्। अनि उसले काम सपार्नु होइन, बिगार्छ। धेरै काम बिगारेको छ, धेरैले काम बिगारेको छ। यो हामी मण्डलीको लागि पनि एउटा चुनौतीको कुरा हो। त्यसकारण अगुवा हुँदाखेरि मेरो आफ्नो स्टडीमा मैले 3वटा वर्ड, अङ्ग्रेजीको वर्ड प्रयोग गरेको गर्थेँ। सेलेक्टेड, इलेक्टेड र एनोइन्टेड भन्ने 3वटा शब्द मैले लिएको थिएँ। अगुवा मण्डलीमा हुनको लागि चाहिँ यो 3 प्रकारको प्रक्रियाहरूबाट आजभोलि अगुवाहरू हुन्छन्। 3 प्रकारको प्रक्रियाहरूमध्ये दुईवटा प्रक्रिया सबैभन्दा फेमस छन्, एउटा सेलेक्टेड, अर्को इलेक्टेड। जब इसाई समाजमा वार्षिक उनीहरूको कार्यकाल सकेपछि वार्षिक अधिवेशन भयो, अनि क्यान्डिडेटको रूपमा हामीलाई उठायो। हामीलाई उठाइसकेपछि जम्मै मण्डलीको व्यक्तिहरूले भोट गर्नुपर्ने। मलाई त एकदम भित्रबाट असन्तोष हुँदैछ, किनभने म राजनीतिज्ञ होइन। मण्डलीको इसाई समाजलाई पक्कै पनि यो व्यक्तिले चाहिँ एउटा आत्मिक क्षेत्रमा हामीलाई नेतृत्व दिनु सक्छ भनेर मलाई पनि क्यान्डिडेट उठाएको होला। म बसिदिएँ अगाडि। एक भोटले गर्दा अध्यक्षमा म कम्ती आएँ, एक भोट अर्को व्यक्तिलाई भयो। म जुरुक्कै उठेर पुलपिट समातेर म थरर यतिकै कामेँ। म आज प्रथमचोटि प्रधानमन्त्रीको लागि भोटमा उठेको जस्तो मलाई अनुभव भयो। थरर, प्लिज कृपया यसरी नगरिदिनुहोस्, किनभने नि यो भनेको चाहिँ नि परमेश्वरको अगुवाईको फर्मुला होइन यो। अहिले परिषदहरूले या समाजहरूले विभिन्न प्रकारको रीति नियम विधि बनाएको छ, त्यो अनुसार त सही हो, तर माथि स्वर्गीय प्रक्रिया अनुसार चाहिँ यो होइन। मैले उहाँलाई भने, यदि यो मान्छेले पक्का हामीलाई एउटा आत्मिक नेतृत्व दिनु सक्छ भन्ने तपाईँलाई भरोसा भयो र पवित्र आत्माले तपाईँहरूलाई त्यो विषयमा कन्भिक्सन, तपाईँलाई परमेश्वर पवित्र आत्माले निश्चयता दिनुभयो भने प्रार्थना गरेर सुम्पिनुहोस्, त्यो 3 वर्षको कार्यकाल विश्वासयोग्य साथ म गर्छु भने मैले। त्यस कारणले मैले 3वटा वर्ड निकालेँ, Selected, elected and anointed. मण्डलीमा सेलेक्टेड पनि त्यति नकारात्मक होइन, इलेक्टेड पनि त्यति नकारात्मक होइन, तर मण्डली चाहिँ स्पिरिचुअल एउटा आयाममा चल्नु पर्दाखेरि नि मण्डलीको अगुवाहरू चाहिँ परमेश्वर पवित्र आत्माको प्रेरणाद्वारा आमाको गर्भैबाट अगमवक्ताहरूद्वारा अगमबानीको निश्चयता पाएर एनोइन्टेड भएको व्यक्ति नै हुनुपर्छ। माफी चाहन्छु है, मैले फेरि तपाईँहरूलाई मैले के के भन्दैछु है, पास्टर प्रदीपले भरे मलाई मूल्याङ्कन गर्नुहुन्छ, माफी चाहन्छु। तर मैले भन्नु खोजेको कुरा, किनभने हामी यो संसारमा सोसाइटी क्रिएट गर्न आएको होइन, एनजिओ क्रिएट गर्न आएको होइन। यो संसारमा हामी ईश्वरीय माहौल क्रिएट गर्न आएको, डिभाइनली फ्यामिली बनाउन आएको, ईश्वरीय परिवार बनाउन आएको। आमेन। डिभाइनली सोसाइटी बनाउन आएको मान्छे हो हामी यहाँ। त्यसकारणले संसारको ढाँचामा नचल्नु, एउटै हलोमा नजतिनु भनेर परमेश्वरको वचनले भनेको हो। तर त्यो डिभाइनली सोसाइटी बनाउनको लागि तपाईँ र म कतिचोटि क्रुसमा टाँगिनुपर्छ। त्यो डिभाइनली सोसाइटी बनाउनको लागि तपाईँ र म कतिचोटि चाहिँ पेलिनुपर्छ, कुटिनुपर्छ, पिटिनुपर्छ। त्यसकारण यीशुले भन्छ, यदि कोही मेरो क्रुस उठाएर, सरी मेरो होइन, आफ्नो क्रुस उठाएर मेरो पछि आउँदैन भने मेरो योग्य हुँदैन भनेर त्यतिकै भनेको होइन। अघि मात्र एउटा दामी क्लिप आएछ कि मलाई साह्रो मन पऱ्यो, म पढ्छु, त्यो ठ्याक्कै राख्छु ल। मैले झन्डै धर्मशास्त्रको वचनले सुसज्जित एकजना साधारण व्यक्ति नि, धर्मशास्त्रले भनेको परमेश्वरको वचन अनुसार जिउने, परमेश्वरको वचन अनुसार पालन गर्ने एउटा साधारणभन्दा साधारण व्यक्ति नि संसारको ठुलो ठुलो पदमा र ओहदामा बसेको एउटा पोपभन्दा शक्तिशाली हुन्छ अरे। कुरा बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि? धेरैचोटि चाहिँ हामीलाई संसारको मान्छेले ठुलो बनाइदिन्छ क्या, ठुलो। अनि हिँड्दै गर्दाखेरि पनि हाम्रो छेउबाट हिँडेको मान्छे त हावाले ढल्ला जस्तो हिँड्छ कतिजना, त्यो पोजिसनको पावरले नि, रवाफले। तर वचनको आज्ञा पालनमा जिरो हुन्छ, जिरो। पोजिसनले काम गर्दैन। परमेश्वरको वचनमा चाहिँ नि एउटा सानोभन्दा सानो केही पद र ओहदा नभएकोस्, त्यो मान्छे हिँड्दै गर्दा संसारको मान्छेले स्यालुट चाहिँ गर्दैन होला, तर आत्माको संसारमा दुष्टहरू चाहिँ भाग्छ, बिमारीहरू बचाउँछ। आमेन भन्नुहोस् न। बन्धनहरू तोडिन्छ। हालेलुया। गोलियत लड्छ। हालेलुया। गोलियत लडाउनुको लागि राजाको पदमा र सिपाहीको पदमा र सेनापतिको पदमा आउनु परेन दाउदलाई, भाला उठाउनु परेन, झिलम लाउनै परेन, टोप लाउनै परेन। जङ्गलमा गएर उसले त गुहेत्रले सानो आफू भएको वरदान, वरदान हो तपाईँको। तपाईँ नि किचनमा भात पकाउँदै गर्दाखेरि चाहिँ हालेलुया रामा शिवा रखा शिवा रखान्दादी निमाना सम्रादी खोराबाला परमेश्वरले मलाई भन्दैछ कि भनेर अगमबानी गर्नुहोस् त। यहाँ बोलेको अगमबानी र त्यहाँ बोलेको अगमबानी कतिको फरक पर्दो रहेछ। हालेलुया। तपाईँ टोइलेट सफा गर्दै गर्दाखेरि दर्शन देख्न थाल्नुहोस् त। तपाईँलाई दर्शन देख्नु लागि प्रफेट भनेर अभिषेक गर्नुपर्छ? पर्दैन। तर आजभोलि चाहिँ मान्छेको ट्रेन्ड नै अर्को भएको छ, अर्कै भएको छ। यहाँनिर चाहिँ हामीले गम्भीर भएर सोच्नुपर्छ। मैले पनि पास्टरको अर्डिनेसन लिनुको लागि दुई तिनचोटि चाहिँ हतार गरेको, दुई तिनचोटि। अब मान्छे थुप्रो छ, भेला हुन्छ हो, समाज, इसाई समाजले देख्नु पर्यो यो मान्छे अभिषेक भएको पास्टर हो कि होइन, सोध्दो रहेछ फेरि कसले गरेको, कहाँबाट गरेको, कुन चाहिँ कलेज पढेको होइन। फेरि आजभोलि त पास्टरहरू फेरि त लुगा फाटा लाउँछ, फेरि रातो कालो हरियो पहेँलो सबै लाउनु पर्छ, अन्त मात्रै मान्छ। अनि मेरो दादालाई मैले भने, होइन दादा, अब दादा म चाहिँ पास्टर अभिषेक लिनु पर्यो भनेर दुईचोटि दाउ गरेको। मेरो दादाले भन्यो हतार नगर भन्यो। रिस रिस पनि उठ्यो। हो, रिस साँच्चै भन्नुपर्छ, म एक दिन उहाँको ठाउँमा भन्छु म, रिस रिस पनि उठ्यो। मण्डली पनि छ मसँग, सेवा पनि गर्दैछु, वचन पनि बोल्छु, सबै कुरा गर्छु। तर जब बेला आयो नि उहाँ स्वयंले मलाई भन्नुभयो, अब चाहिँ तिम्रो ठिक बेला आएको छ भाइ, अब तिमीले अभिषेक लिनुपर्छ भनेपछि चाहिँ उहाँले नै रिकमेन्डेसन लेख्नुभयो। अनि मलाई बप्तिस्मा दिनुहुने र मलाई ग्रहण गराउनु हुने मेरो आत्मिक बुवा प्रेरित ध्रुव शिष्यले पनि रेकमेन्डेसन लेखिदिनु भयो। अनि मैले इन्डियाको नागपुरमा गएर डाक्टर ग्रिन रोज र डाक्टर एलिजासँग म र मेरो श्रीमतीले गएर अभिषेक लिएर आएँ। त्यसपछि केही समयमा गएर रेभरेन्ड अर्डिनेसन लिएँ। त्यसपछि नेपाल एनसिएफद्वारा पनि केही समय पछाडि गएर नेपालकै पनि पास्टरको लाइसेन्स र सर्टिफिकेट होल्डर चाहिँ बनिए, चाहिँदो रहेछ धेरैचोटि। तर म यो सबै कुरामा के गर्दिनँ भन्नुहोस् त, यो सबै कुरामा देखाउने दाँत जस्तो म बनाउन चाहन्न। परमेश्वरले मलाई दिएको बुलावट एपोस्टलिक पास्टरको रूपमा हो। म मृत्युको दिनसम्म यो कुरामा म इमान्दार चाहिँ कोसिस गर्छु। हालेलुया। शत्रु चाहिँ लडाउनु पर्यो नि यहाँ, यहाँनिर चाहिँ भेडाहरू थुपार्नु पर्यो, यहाँनिर नरक जाँदै गरेको छिनछिनको मान्छेहरूलाई बचाउनु पर्यो। यो कुरामा चाहिँ परमप्रभु परमेश्वरको शक्ति बाहेक अरू केहीले पनि के हुन सक्दैन, सम्भव हुन सक्दैन। हालेलुया। मण्डली तोडेर पास्टर हुन सक्दैन, आफूले कन्भिन्स गराएर पनि हुँदैन। धेरैचोटि नोकरी खोज्नको लागि चाहिँ नोकरीमा हाम्रो के सोध्छ, एजुकेसन सोध्छ। तर परमप्रभु परमेश्वरले चाहिँ संसारमा डिग्री खोज्नुहुन्न। समयको माग हो यो डिग्री चाहिँ। हाम्रो समाजले, देशले को प्रावधानले मागेको यो एउटा के हो, प्रावधान हो। तर ईश्वरीय प्रावधानले मागेको चाहिँ इमान्दार बन्नुपर्छ। हालेलुया भन्नुहोस् त। त्यसकारण तपाईँ जुन बुलावटमा हुनुहुन्छ नि, तपाईँ सबभन्दा फर्स्ट कसले यहाँ चर्च खोल्नुहुन्छ, तपाईँ यो सम्झेर चर्च खोल्नुहोस्, मलाई प्रभुले दिएको बुलावट यो, मेरो कामै यही हो। कोही मान्छेले टोइलेट सफा गर्नुहुन्छ नि, तपाईँ यो सम्झेर टोइलेटमा तपाईँले ब्रस लगाउनुहोस्, मलाई परमेश्वरले दिएको बुलावट हो। हालेलुया। एकछिन हामी खडा हौँ त, एकछिन खडा हौँ। त्यस कारणले तिमीले दिएको सल्लाह मुताबिक तिमी नै मेरो देशको के हो, तिमी त्यो अधिपति हो। सिंहासनको कारणले मात्रै म तिमीभन्दा तल्लो दर्जामा हुनेछु, बाँकी उपरान्त मैले गर्ने सबै काम तिमी गर भनेर मिश्र देशको उसलाई प्रधानमन्त्री बनायो। 42-43तिर आएर हेर्दा आफ्नो दाजुहरूले पछिबाट गएर मिश्रमा अन्न छ भन्ने कुरा थाहा पाएर मिश्रमा अन्न लिनु जाँदा र आफ्नो भाइले आफ्नो दाजुहरूलाई म तिमीहरूले नै बेचेको तिम्रो भाइ हो भन्दै गर्दा डराए भन्छ। अनि युसुफले भन्छ नडराऊ, यो दिन र नतिजा आउने छ भन्ने कुरा थाहा पाएरै सबै कुराको निम्ति बन्दोबस्त गर्न परमेश्वरले मलाई तिमीहरूभन्दा पहिलो यहाँ पठाएको भनेर भन्नुभयो। बस्नुहोस्। इमान्दारिता चाहिँ नि जिन्दगीको सबभन्दा ठुलो अभिषेकहरूमध्येको एउटा अभिषेक हो। हालेलुया। वरदानको निम्ति युसुफको जीवनको प्याटर्न म हेर्छु, उसले आफ्नो वरदानलाई कहाँ एक्सपोज गरे भन्नुहोस् त? पुलपिटमा, कन्फरेन्समा? उसले आफूलाई पाएको वरदान उसले कहाँनिर प्रस्तुत गरे? जवानहरूको सेवामा, जागृति सेवामा होइन, जेलमा। जबकि त्यहाँनिर कैदीहरू थिए, बन्दीहरू थिए, अनेकौं प्रकारको पीडामा पीडित मान्छेहरू थिए। उसले पहिलोचोटि दर्शनको प्रकाश खोल्ने र भविष्यवाणी बोल्ने उसले आफ्नो वरदानलाई त्यहाँनिर प्रयोग गरे। दुईजना बन्दीहरूले दुईजनाले दर्शन देखे, एउटाले देखेको दर्शन र अर्कोले देखेको दर्शन उस्तै उस्तै हो। अनि युसुफले भने तिमीलाई चाहिँ फेरि राजाले मुख्य पियाउनेको रूपमै नियुक्त गर्छ, तर तिमीलाई चाहिँ राजाले मार्छ भनेको थियो। मार्नेलाई मार्यो नै, मुख्य पियाउनेलाई पियाउनेमै राजाले ल्यायो। अनि राजाले तिमीलाई मुख्य पियाउनेमा फेरि नियुक्त गरेपछि यो भविष्यवाणी बोलिदिने एकजना कैदी चाहिँ तपाईँको जेलमा छ भनेर भन्नु ल भनेर भनेको साथीले भनेन क्या। तर पछिबाट जब देशमा विपत्ति आयो, राजा स्वयंले दर्शन देख्यो, त्यहाँ भएको बुद्धिजीवी मान्छेहरूलाई भेला गर्यो राजाले। कसैले राजाको दर्शनको अर्थै बताएन। त्यति बेला पो मुख्य पियाउनेलाई याद भयो, ओहो यतिको वर्ष अगाडि ए भनेर राजाले झिकाएपछि ठक्कै भन्छ 7 वर्ष अनिकाल हुनेछ। फेरि हाम्रो वरदानले नि मेरो नाम होइन, हाम्रो वरदानले मेरो हो त होइन, मेरो प्रभुले दिनुभएको वरदानले बन्धनमा परेको मान्छेले छुटकारा पाउनुपर्छ। हालेलुया। तपाईँको वरदानले अर्को मान्छेलाई इरिटेसन हुनु हुँदैन। तपाईँको वरदानले अर्को मान्छेलाई नि अन्धकारबाट ज्योतिमा ल्याउनु पर्छ।
विश्वासमा एक कदम माथि उठाउनु पर्छ। आजभोलि त क्रिस्चियन कम्युनिटीभित्र वरदान नै वरदानको विषयमा के भएको छ भन्दाखेरि नि, टेबल टेनिस जस्तो भएको हुन्छ। एउटाले हान्ने मौका पाएको छैन, अर्कोले दिएको दिएकै, ट्याक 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 दिएको दिएकै, के के भन्छ भन्छ हौ। कहाँबाट आएको होला भन्नु हुनु पनि कतिजनाको बानी बेहोरा पनि त्यस्तै छ। फेरि आफ्नो जीवनलाई सुधारको कुरामा चाहिँ ख्यालै गर्दैन। आफ्नो जीवनको सुधारलाई ख्याल गर्नुपर्छ। यहाँनिर म जतिको मिठो बोल्छु, प्रभु त्योभन्दा मिठो मेरो परिवारमा बोल्न पाऊँ भन्ने अभ्यास मैले गर्नुपर्छ। म यहाँ जति शक्तिको कुरा गर्छु, त्योभन्दा शक्तिको कुरा मेरो परिवारमा बोल्न पाऊँ भनेर अभ्यास गर्नुपर्छ। हालेलुया। मेरो प्रभुसँग प्रार्थना छ र प्रभुलाई भन्छु, प्रभु मलाई संसारमा तपाईँले इनाम दिनुभयो भने दिनुहोस्, तपाईँको कामप्रति म जवाबदेही अर्थात् तपाईँको कामप्रति म इमान्दार छु भने मैले पाउनुपर्ने अभिषेक मेरो पुस्तामा आओस् भन्छु म, मेरो छोरा छोरीमा। जब म कोही मान्छेलाई लगानी गर्छु नि, मलाई खुसी लाग्छ। अस्ति एकजना नानीलाई वाइएमको 5 महिने ट्रेनिङमा बोलाएँ मैले। बिचरा attempt to suicide, suicide attempt गरेको रहेछ। उनको अगुवाले मलाई भनिसकेपछि मैले तुरन्तै बोलाएँ। अनि अस्ति गएको मङ्गलबारको दिनमा चाहिँ फेरि उसको बर्थडे रहेछ। हेर्नु है, फोन गरेँ त्यहाँको प्रिन्सिपल पास्टरले, पास्टर भाइ फलाना नानी तपाईँसँग बोल्छ अरे, आज उसको बर्थडे अरे, के के अरे। अनि फोन उठायो नि, उसले रुन्दै रुनु आँटेर, पास्टरमा मम्मीले भनेको कि मम्मीले तपाईँकोमा पैसा हालिदिन्छ अरे कि मेरो आज बर्थडे भनेर मैले कुरा बुझिहालेँ। अनि मैले उसलाई भने, चुप लागेर बस, तेरो मम्मीले पैसा पठाउँदा पठाउँदा मलाई त्यो भरोसा छैन, म पठाउनु पनि परेन, म केक लिएर आउँछु। अनि खुरुक्क न भरे गएर केक लगेँ, एक पकेट राम्रो खाले मिठाई लगेँ। अनि 25 जना उनीहरूको स्टुडेन्ट स्टाफ सिस्टाफ हुँदा 35 जना जस्तो मजाले सेलिब्रेट गरेँ। मलाई घरमा आउँदा के खुसी लाग्दै थियो भन्नुहोस् त। बाउ नभएको छोरीलाई बाउको ठाउँमा रहेर मैले बर्थडे मनाउँदै गर्दा नि भोलि मेरो छोराछोरीको खुसीलाई हेर्ने अर्को व्यक्ति जन्मिन्छ, अर्को व्यक्ति जन्मिन्छ। फेरि अर्को मान्छे त्यस्तै ग्रहण पनि गरेको छैन, उनको आमालाई चाहिँ ग्रहण र बप्तिस्मा मैले नै गराएको। त्यो मान्छे पनि प्रभुमा आउँदै थियो, माउलीमा बसेको छ, बाउ छैन, हेर्नु है। अनि माउलीमा बसेको छ, तालिम गर्छु भन्दै रहेछ उसको आमालाई। अनि मेरो पाला तालिममा लिएर आएँ, जम्मै किनिदिनु पर्ने, टुथब्रस, भित्र लाउने लुगा, बाहिर लाउने लुगा, हाफ प्यान्ट, लुगा धुने साबुन, झाडन, भेस्ट, सबै किनेर लगिदिएँ, जम्मै किनेर पुऱ्याइदिएँ। मलाई के थाहा भयो थाहा छ? बाउ नभएको बाउ छोराहरूलाई मैले लगाउनु दिएँ भने मेरो छोराछोरीलाई लगाउनु दिने अर्को बाउहरू निस्किन्छ। यो मेरो बुलावट हो। मेरो अचम्मको अनुभव छ। मैले तपाईँलाई भनिसकेँ, मलाई कसैले स्पोन्सर गर्दैन। लाग्छ यो मान्छे प्याक प्याक परेर हिँड्छ, देख्नुहुन्छ यो मान्छे खानु नपाएर सेप्टो सुकेको जस्तो। यी मध्येमा सबभन्दा खाइलाग्दो त मै छु जस्तो लाग्छ। यो अरू केहीले पनि होइन, यो परमेश्वरको अभिषेकले हो। हालेलुया। यो त्यत्तिकै आएको। अहिले मेरो घर, म अर्काको घरमा बसिराखेको छु, एसी रुम छ, मजाको छ। अस्ति एकजना पास्टरलाई बोलाएँ मैले, पास्टर प्रमोदलाई पनि बोलाएँ, मजाले हेर्नुभयो, दामी एसीमा लगेर राखेँ। उतापट्टि बस्छु भन्दै थियो, मेरो एसी देखाउनुको लागि पनि एसीमै लग्यो। त्यो कहाँबाट तिर्नुपर्छ मलाई पास्टर प्रदीपबाट सिकेर गएको छु है मैले। फर्स्टचोटि म आएँ नि, तपाईँको फेथलाई देखेर मैले मेरो जीवनमा पनि अभ्यास सुरु गरेको छु। मेरो बुलावटमा चाहिँ म इमान्दार हुनुपर्छ कि परमेश्वरले बन्दोबस्त गर्नुहुन्छ। अचम्म लाग्छ, अचम्म, अचम्म। यस कारणले गर्दा प्रियहरू, हाम्रो बुलावट चाहिँ के होइन अरे भन्नुहोस् त? Calling and gift is not the competition each other. यदि कोही मान्छे यहाँ अगमबानी बोल्दैछ भने नि तपाईँ रेस्पेक्ट गर्नुहोस्, तर कोही मान्छे यहाँ झाडु लाउँदैछ भने नि त्यो मान्छेलाई पनि रेस्पेक्ट गर्नुहोस् न। यो चाहिँ अभिषेकको एउटा के भन्नुहोस् त, अभिषेकको रेस्पेक्ट हो। तर धेरैचोटि हामी यो गर्दैनौँ। यो नगर्दाखेरि हाम्रो वरदानहरू के भएको छ भन्दा नि भुत्ते भएको छ, हाम्रो अभिषेकहरू भुत्ते भएको छ। तपाईँले मुन्ना भाइ एमबिबिएस त हेर्नु भएको छ त हौ।
संसारको मान्छेले यो फर्मुला अप्नाइसक्यो त हौ। मुन्ना भाइ एमबिबिएसले के गर्यो भाइ? हेर्नुहोस् ल। फेरि कस्तो खाले पास्टर फिल्म हेर्ने सल्लाह दिँदैछ भन्छ होला फेरि। मोबाइलमा आएपछि त हेर्छु नि त अन्त, यो त हेर्दिनँ भने आँखा चिम गरेर यसो टेढे त हेर्नु भएन होला त आएपछि त, होइन? एउटा झाडु लाउने मान्छेलाई पनि उसले अँगालो मारेको छ, जादुको झप्पी भन्छ। जादुको झप्पीले निको भएको त्यो फर्मुला। हाम्रोमा पनि नि अभिषेक वरदानको रेस्पेक्ट गर्यो भने नि हो, यहाँ चाहिँ वन्डर साइन्स र मिराकलहरू हुन्छ। मण्डलीमा मिराकल हुन्छ। यहाँ मण्डलीमा मिराकल नभएको कुरा, मण्डलीमा अभिषेक नभएको कुरामा चाहिँ यहाँ फरकपनहरू छ। न वरदान पाउनेहरू आफ्नो वरदानमा इमान्दार छन्, न वरदान पाएकाहरूलाई इमान र इज्जत छन्। कम्पिटिसन छन् यहाँ त। याद गर्नुपर्छ, हामी वरदान पाएको मान्छे होस गर्नुपर्छ। मेरो श्रीमतीले एक दिन के भन्यो भन्दा, धेरै अगाडिको कुरो, म चर्च गइनँ कि त्यति बेला, चर्चमा चाहिँ अगमवक्ता आएछ। अनि त्यो अगमवक्ताले चाहिँ यस्तो फ्याट्टा फ्याट्टा भन्दैन नि त। मेरो श्रीमतीलाई पनि निकै पीडा थिएछ त्यति बेला मेरो जीवनबाट, मलाई थाहा हुन्छ क्या। अनि घरमा आएर के भन्यो भन्दा, आज तपाईँ चर्च जानुपर्ने थियो भन्छ होइन। म चर्चमा गएको भए चाहिँ अगमवक्ताले त ठ्याक ठ्याक भन्छ। अनि अगमवक्ताले ठ्याक ठ्याक भनेपछि मेरो श्रीमती चाहिँ तल बसेर पुचिङ मचाउने, भेट्यो आज चाहिँ भेट्यो। चर्चमा त्यस्तो हुन्छ कि हुँदैन तपाईँलाई? धेरैचोटि वचन बोल्ने मान्छेले नि तपाईँको घरको मान्छेको चरित्र अनुसार बोल्यो भने नि उता बसेर खुसी भएर हुन्छ, आज चाहिँ भेट्यो, आज भेट्यो भन्छ। भेट्योसँगको सुन्ने होइन नि, सरोकार राख्नु हुँदैन त्यसो। मेरो श्रीमतीले पनि त्यो दिन मलाई भेटोस् भनेको, तर भेटिनँ मैले, म चङ्खो थिएँ। मेरो श्रीमतीलाई भने एक दिन भेटौँला नि त, अनि भेटेँ मैले, बाइ the way एक दिन भेटेँ। अनि उहाँ चाहिँ त्यो चर्चको वचन बोल्ने रहेछ। म चाहिँ आराधनाको निम्ति मलाई मौका दिनुभयो। आराधना एकदम गरेपछि पवित्र आत्माले राम्रो अगमबानी बोल्नुभयो उहाँबाट, सिस्टमेटिक मजा लाग्यो। तर एउटा अगमवक्ताको जीवनशैली चाहिँ पुलपिटमा मात्र ठिक हुनु हुँदैन। अगमवक्ता होस् कि या हामी प्रत्येक जो चर्चमा आएको छौँ, एक दिन शनिबारको दिन, आमा सङ्गतिको दिन, कलेज फेलोसिपको दिन मात्रै हाम्रो जीवन ठिक हुनु हुँदैन। 24/7 मृत्युको दिनसम्म हाम्रो जीवन ठिक राख्नुपर्छ। यो चाहिँ हाम्रो ध्यान हुनुपर्छ। मैले मेरो श्रीमतीलाई भरे आएर भने, देखेँ तिमीले भनेको अगमवक्ता, विचार मात्रै गर्दै गर, एक दुई दिनमा सुन्छौ भने मैले। अब नभनौँ के के भएको थियो, होइन नभनौँ, तर मैले देखेँ क्या। अनि पछिबाट मैले सुने, अनि पास्टर बाबुलाई सोधेँ, पास्टर बाबु त्यो पहिला तपाईँले ल्याउनु भएको त्यो अगमवक्ता भाइ थियो नि, आजभोलि कहाँ छ भनेको, गाडीको खलासी गर्दैछ भनेर भन्छ। अगमवक्ता कहिले पनि खलासी हुन्छ? हुनु हुँदैन भनेको त होइन मैले चाहिँ, तर मेरो भनाइ चाहिँ अगमवक्ता चाहिँ अहिले अन्तर्राष्ट्रिय वक्ता हुनुपर्छ। कहाँ प्रमोसन हुनुपर्ने ठाउँमा डिमोसन भएर खलासी, खलासी मात्रै कहाँ रहेछ र? अर्काको पैसा चलाएर नतिरिदिएको, ऊ श्रीमान पल्टनमा हुँदा पल्टनेको श्रीमतीसँग लागेको, खबर त के के आयो आयो नि त हो। ल हेर्नुहोस् त, वरदानमा इमान्दार नहुँदाखेरि नि के हुँदो रहेछ? परमेश्वरले भरोसा गरेर दिएको चिजलाई नि तपाईँ र मैले इज्जतको साथमा त्यसलाई सम्हाल्नुपर्छ, प्रयोग गर्नुपर्छ। हालेलुया। तपाईँ भाँडा मोल्दै गर्दा नि तपाईँले भन्नुपर्ने कुरा के भने नि, प्रभु मैले सकेको, मैले जानेको, मैले बुझेको यो भाँडा मोल्नु नै, म यो मोलेर नै तपाईँको सेवा गर्छु भन्नुहोस्। भाँडा मोल्दा मोल्दा तपाईँलाई अगमबानी आउँछ। मैले त यो देखेको छु। यसकारणले दाउदले गोलियत लडाउनुको लागि टोप लाएन, झिलम लाएन, भाला बोकेन, एउटा सानो कुइत्रोले 5वटा ढुङ्गामा 4वटा त खर्चै गरेन। उसले एउटै ढुङ्गाले निधारमा ठक्रकै। अब त्यहाँ अचम्मको कुरो चाहिँ के भयो भन्नुहोस् त, जब गोलियतले देख्यो नि दाउदलाई, यसो पो देख्यो अरे त, कस्तो देख्यो अरे भन्नुहोस् त, उसले त कस्तो देख्यो अरे भन्दाखेरि नि रातो रातो गाला र चम्किलो आँखा देख्यो भन्छ गोलियतले। अभिषेक र साँचो वरदान भएको व्यक्तिहरू र आफ्नो अभिषेक र साँचो वरदान भएको व्यक्ति जो इमान्दार छ नि, शैतानले देख्ने बित्तिकै यो मान्छे अभिषेक भनेर चिन्छ। हालेलुया। अब मण्डली चाहिँ त्यो प्रकारको अभिषेकमा पर्नुपर्छ। यसमा झगडा नपर्नु है, यसमा झगडा नपर्नु। कुरा बुझ्नुभयो नि? यसमा झगडा नपर्नु, म त पर्दिनँ। ठ्याक्कै झगडा नपर्नु यसमा। यसमा झगडा परेपछि हाम्रो वरदानहरू सबै खतम भएर जान्छ।
परमेश्वरले हामीलाई यसको लागि मात्रै होइन, यो मण्डलीमा राखिने एउटा साइन हो, पवित्र स्थानको एउटा जिम्मेवारी व्यक्तिको एउटा साइन मात्रै हो। तर ओरिजिनल हाम्रो आइडेन्टिटी नै परमेश्वरले दिनुभएको स्पिरिटमा छ, त्यसलाई हामीले सिँगार्नुपर्छ, सिँगार्नुपर्छ। म को भन्ने कुरा चिन्नुपर्छ। त्यस कारणले म को भन्ने मान्छे, मेरो दाजुले हिजो मात्रै मलाई एउटा भोइस पठाउँदै थियो, अस्ति एउटा भिजन देखेको, त्यो भिजन पुरा भयो। त्यो के भिजन थियो म अहिले भन्दिनँ। हिजो मात्रै मेरो दाइले एउटा भोइस पठायो युएसबाट, भाइ कोही व्यक्तिसँग बोल्दै गर्दा होसियारी बोल्नु है, धेरैचोटि थाहा हुँदैन हामीलाई, हाम्रै बोलीद्वारा चाहिँ परीक्षामा पर्छ भनेर भन्दै थिएँ। म एकदमै उहाँलाई इज्जत गर्छु, सम्मान गर्छु। मैले उहाँलाई भन्दै थिएँ, हुन्छ दादा सरी भन्छु म, मैले कुनै कुरा त्यस्तो बोली पठाएँ म एक्सट्रिमली सरी भन्छु। उहाँले मलाई भन्दै थियो, म बनेपामा छु भन्दा, ए ल भाइ म प्रार्थना गर्छु, मेरो लागि प्रार्थना गर्दै। हामी दाजुभाइ किप इन टच भइरहन्छौँ। याद गर्नुहोस्, म मेरो दाजुलाई गएर शिर झुकाएर ढोक्छु, मेरो भाइले आएर मतिर शिर झुकाएर ढोक्छन्, मेरो भाइको छोराछोरीले, मेरो छोराछोरीले मेरो भाइलाई गएर शिर ढोकाएर ढोक्छन्, मेरो छोराछोरीलाई मेरो भाइको छोराछोरीले आएर शिर झुकाएर ढोक्छन्, आशिष माग्छन्। यो पनि एउटा के भन्नुहोस् त, बुलावटको इमान्दारिताको एउटा देखिने यो एउटा प्रमाण हो। तपाईँको आफ्नो घरमा संस्कार छ? तपाईँको छोराछोरीले आमा बाउलाई बेलुका गुड इभिनिङ गुड नाइट भन्नुभन्दा अगाडि ढोक्ने संस्कार छ? तपाईँले आफ्नो पास्टर बाउलाई आराधनाको सङ्गतिबाट जानुभन्दा अगाडि पास्टर बाउ तपाईँको उमेरमा भान्जा होला, काका होला, भाइ होला, साथी होला, तर पुलपिटमा अभिषेकको कारणले तपाईँको उहाँ आत्मिक गार्जन हो। तपाईँले ढोक्नुहुन्छ? व्यक्तिलाई होइन, अभिषेकलाई हेरेर शिर झुकाउनुपर्छ। यो चाहिँ हाम्रो इमान्दारिता हो। हालेलुया। यस्तो कल्चर छ कि छैन यहाँ तपाईँहरूको? छ भने पर्सनल छैन भने यो कल्चरलाई पनि हामी एडप्ट गरौँ, स्वीकार गरौँ। सामुएल, अब बोलावट भएको व्यक्तिलाई ईश्वरीय समय थाहा हुनुपर्छ। यदि उसले परमेश्वरले राख्नु भएको समयलाई थाहा पाएन भने मण्डलीमा उसले विद्रोह ल्याउँछ, जसको प्रतिफल उसको बुलावट र वरदानहरूको सदुपयोग होइन, दुरुपयोग हुन्छ। बुलावट त पाउनुभयो, वरदान त पाउनुभयो, तर त्यो बुलावट र वरदानलाई कति बेला, कुन समयदेखि कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा पाइएन, परमेश्वरको समय थाहा पाइएन भने नि त्यो बुलावटले चाहिँ मण्डलीमा नोक्सानी बढी ल्याएको छ, क्षति ल्याएको छ। अहिलेको जेनेरेसनमा वास्तवमा फर्स्ट लाइन लिडरसिप र सेकेन्ड लाइन लिडरसिपको कन्ट्रोभर्सी नै यही हो। मैले त हिजो त्यो समय पनि नमिलेको कारणले, पञ्चायती व्यवस्थाको कारणले त्यो प्रकारको पढ्ने अवसर पाइनँ। अब हाम्रो मण्डलीमा भएको पुस्ताहरूले पढ्नुपर्छ भनेर, बाइबल धर्मशास्त्रमा पनि एजुकेटेड हुनुपर्छ भनेर एमटिएस, बिटिएस, एमडी पठाउँछन्, आएर त्यही पास्टरलाई किक आउट गर्छ। एउटा सम्मेलनमा गएपछि त्यो सम्मेलनको वक्ता जतिको आदरणीय आफ्नो चर्चको गुरुबा हुँदै हुँदैन, जसले उसलाई हिजो हात पक्रेर हिँड्न सिकाए। कतिजनाले त यसरी भनेको सुनेको छु मैले, ए तेरिका हाम्रो पास्टरले त बोल्नै जान्दैन भन्छ। अरे बोल्नै जान्दैन भनेदेखि हिजो डोर्याएर यहाँसम्म ल्याउने बनाएको चाहिँ कसले? यस कारणले वरदान र बुलावट परमेश्वरको समय अनुसार सदुपयोग गर्ने ऋतु पर्खिनु जानेन भने त्यो वरदान र त्यो बुलावट मण्डलीको लागि खतराको चिन्ह हो। धारिलो हतियार दाग नलगाइकन एउटा जवान या कलिलो छोरीलाई दिएको जस्तो। इस्कुस तास्नु दिँदाखेरि चाहिँ नि इस्कुस होइन, उसले हातै तासी पठाउँछ। त्यसरी तासी पठाउँछ धेरैजना वरदानहरू। अनि धेरैचोटि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छ, म आफैदेखि माथि पनि धेरैजना मान्छे होस् भनेर म चाहना छ। म जुन संस्थामा काम गर्दै गएँ त्यो संस्थाको विरुद्धमा मैले काम कहिले पनि गरेँ न जस्तो मलाई लाग्छ, मेरो नैतिकताले मलाई थाहा दिए अनुसार। तर एउटा सर्टेन टाइम आयो, त्यो संस्थालाई मैले त्यहीँ छोडिराखेर म आफ्नो तरिकाको बाटोमा निस्केको छु। यस कारणले बुलावट र वरदानको विषयमा अलिकति चर्चा गरेर हामी 5-10 मिनट जस्तो ब्रेक गर्छौँ। त्यो पनि तपाईँको यसो सुनाइ, तपाईँको जिज्ञासा हेरेर म कुरा गर्दैछु। गाह्रो भयो भनेदेखि तपाईँ तन्किनुहोस्, यताउता गर्नुहोस्, केही छैन है। ए म त नि यो अगुवा चाहिँ मण्डलीको अगुवा भयो भनेदेखि त म त सबैजनालाई रुवाई रुवाई घुमाइदिन्छु भन्छ कतिले। मण्डली रुवाई रुवाई घुमाउनु लागि जाँतो हो र?
मानीमा पक्रेर देब्रे हातले र दाहिने हातले घुमाएको जस्तो होइन नि मण्डली। म त आमाहरूको चाहिँ अध्यक्ष भयो भनेदेखि नि म त ट्याप्पा ट्याप। के भनेको त्यो? एउटा बाइबल स्कुलमा म अगुवापन तालिममा गएँ। म त्यति बेला 40 दिन र 40 रात उपवासमा थिएँ। 2 दिन पढाउनु पर्ने मैले। एकजना भाइ एकदम एनर्जेटिक, फ्याट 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 उत्तर दिने जवान, मलाई मजा लाग्यो। अनि मैले भाइलाई भने, भाइ एकदम तपाईँ चाहिँ ट्यालेन्टेड लाग्यो मलाई, एक्टिभ रहेछ हौ तपाईँ चाहिँ, के काम गर्नुहुँदैछ आजभोलि, के गर्नुहुँदैछ भनेको, म त सेवकाई गर्दैछु नि पास्टर बाबु भन्छ। ए हो, सेवक के सेवकाई भने त मण्डलीको सेवकाई गर्दैछु। ए हो, कहाँ भनेको फलाना ठाउँमा भन्यो। त्यो ठाउँ म डिट्टो चिन्छु टाकटुक। अनि मैले फलाना ढिस्का फलाना सबै सोधेँ, चिन्दो रहेछ। हो नि पास्टर हो नि, हामी सँगै हो नि, पहिला मेरै पास्टर हो नि उहाँ, अनि अहिले भनेको अहिले त उहाँहरूसँग अलिकति पारा नमिलेर म त अलग्गै गर्नु थालेँ भन्यो। दुःख लाग्यो मलाई। पहिलो दिन त्यसो भएपछि दोस्रो दिन चाहिँ मैले बोलावटको विषयमा देखको देखाइ गरेँ। त्यो होइन नि पारा। कुरा नमिले पछाडि कुरा मिल्ने मिल्ने मान्छे भेला हुने ठाउँ वरदान होइन नि, बोलावट होइन नि। आफूले भनेको भनेको जस्तो मान्छे थुपार्ने फुटबलको टिम पनि होइन नि यो। यहाँ त हाम्रो अगेन्स्टमा भएको हाम्रो इनेमी भनेको त हाम्रो अर्गनाइजेसन पनि होइन नि। यहाँनिर त अदृश्यमा भएको शत्रुहरू हो, जसको एक एकवटा वेपन्स, एक एकवटा स्टेपहरूलाई हामी मण्डलीले चिन्नुपर्छ। अनि कसले कहाँनिर ब्लक गर्नुपर्ने, कसले कहाँनिर गएर डिफेन्स गर्नुपर्ने, त्यो हामीले छुट्याउनु सक्नुपर्छ। कोही प्रार्थनाको योद्धाहरू हुनुहुन्छ भने तपाईँले प्रार्थनामा युद्ध गर्नुहोस्। कोही चाहिँ वर्सिपमा हुनुहुन्छ भने वर्सिपमा युद्ध गर्नुहोस्। कोही मण्डलीको एल्डर र मण्डलीको पास्टर हुनुहुन्छ भने वचनमा युद्ध गर्नुहोस्, शिक्षामा युद्ध गर्नुहोस्। कोही डिकनमा हुनुहुन्छ भने आर्थिक अर्थतन्त्रको व्यवस्थापनमा युद्ध गर्नुहोस्। अनि कसलाई जिताउनुहोस्? परमेश्वरलाई जिताउनुहोस्। कसलाई हराउनुहोस्? लुसिफरलाई हराउनुहोस्। तर यहाँ त कुरो त गडबड छ। को कसको पक्षमा कति छ भन्ने अवस्थासम्म पुगिसकेको छ। लु हेरौँ न त, समय आएपछि को कसको पक्षमा कति छ भन्ने कुराको दाँजो दजाउने स्थितिमा हामी आइपुग्यो भनेदेखि संसारले के गर्छ? त्यही फर्मुला हामीमा पनि चल्दैछ भने यहाँनिर मैले भनिसकेँ त, चर्च के हो भन्नुहोस् त? धार्मिक अनुष्ठान भन्छ नि, धार्मिक अनुष्ठान एक्सर्साइज गर्ने ठाउँ चर्च होइन। चर्च को हो भन्नुहोस् त? स्वर्ग कस्तो छ भनेर भन्दै गर्दाखेरि चाहिँ हामीलाई हेर बनेपाको यो के चर्च हो? जागृति स्वतन्त्र चर्च। हामीलाई हेर स्वर्ग चाहिँ यस्तो छ भनेर देखाउनुपर्छ मान्छेले। प्रेममा भएको, मिलापमा भएको, एकतामा भएको, दुःखमा पनि सुखमा पनि हरेक परिस्थितिमा पनि हुनेहरूले नहुनेलाई कहिले पनि तुच्छ दृष्टिले होइन, तर दया र प्रेमको भावनाले हेर्ने एउटा माहौल भएर मण्डली कस्तो, स्वर्ग कस्तो भन्दै गर्दा भन्न सकोस्, हामी जागृति चर्च बनेपा जस्तो मण्डली भनेर भन्न सकौँ। हालेलुया। मेरो छोरालाई धेरैले भनेछ क्या, तिमी फलानाको छोरा हो, मलाई आएर सुनायो, पापा फलाना चिन्नुहुन्छ? चिन्छु। फलाना त हाम्रो यस्तो पर्दो रहेछ। ए हो, कसरी थाहा पाइस्? आज भेटेको थिएँ कि, अनि उसले पो भन्यो त तिमी फलानाको छोरा हो भनेर भन्यो। अनि कसरी चिन्नुभयो भनेर सोधेको थिएँ मैले, तिम्रो पापाको अनुहार जस्तै तिम्रो रहेछ भनेर भनेर के मलाई खुसी लाग्यो। मेरो पापाको अनुहार, मेरो अनुहार जस्तै मेरो छोराको अनुहार भएन भने त कहाँ हुन्छ अन्त, होइन? मेरो अनुहार जस्तो छोराको अनुहार हुनु पर्यो नि। अनि मेरो छोरा चाहिँ अनुहार चाहिँ अर्को अर्को जस्तो भन्दा बुढाबुढी त फेरि त्यहाँ त गन्डगोल हुन्छ फेरि भने फेरि अप्ठ्यारो हुन्छ। मलाई खुसी लागेको कुरा, तर अलिकति दुःख लागेको कुरा चाहिँ के भन्नुहोस् त, म रिसा मान्छे हो। नाक हेर्नुहोस् त, टोलो टोलो छ नि, रिसा हुन्छ अरे यस्तो मान्छे। यो मान्छे पनि उसको बाउ जस्तै कडा होला है रिसमा भन्छ अरे क्या मान्छेले, त्यो चाहिँ साह्रो दुःख लाग्छ। अनि म प्रभुलाई पश्चाताप गर्छु, प्रभु मेरो छोराको अनुहार म जस्तै छ, खुसी लाग्छ, तर बानी बेहोरा काटा कुटुक म जस्तो नहोस्, म पुरानो मान्छे जो थिएँ त्यो मान्छे जस्तो नहोस्, बानी आचरण व्यवहार सबै कुरा चाहिँ तपाईँको जस्तो होस् भनेर म प्रार्थना गर्छु। हालेलुया। समय र बोलावट मैले भन्दैछु। जब मैले पनि समय चाल पाएँ, मैले 2016मा अफिसियल रूपमा अर्डिनेसन लिएँ।
त्यसपछि म काम गर्दै गएँ। धेरैजना मान्छेले आफ्नो बोलावटलाई पर्फेक्ट रूपमा काम गर्नको लागि समय पर्खिँदैनन्। त तपाईँ र म चाहिँ समय पर्खिने एकजना व्यक्ति बन्नुपर्छ। हालेलुया। एकचोटि हामी खडा हौँ, त्यसपछि म तपाईँलाई 10देखि 15 मिनटसम्म ब्रेक दिन चाहन्छु।